पढे लेखेको मान्छेले कृषि पेसा गर्नुहुन्न भन्ने खालको मानसिकता डेभलप भयो र सोच चाहिँ जहिले पनि हामी नकारात्मकतिर बढी लग्यौँ क्या। हामी रोपनीका रोपनी जग्गा, बिघाका बिघा जग्गा चाहिँ बाँझो राखेर हामी जहाँ सहर छ त्यहाँ चाहिँ आनामा भाडामा लिएर हामी पशुपालन गर्न थाल्यौँ अनि कौसीमा हामी खेतीपाती गर्न थाल्यौँ होइन।
गाई पालन, गाई भैँसी पालन।
यसले त के भयो भन्दाखेरि लागत त बढी भयो नि त। अहिले कस्तो छ भने नेपालमा चाहिँ व्यावसायिकमूलक पशुपालन छैन, निर्वाहमुखी पशुपालन छ।
निर्वाहमुखी।
त्यस्तोबाट हामीले दुध कलेक्सन गर्नु परिरहेको छ। लगभग 90% चाहिँ निर्वाहमुखी पशुपालनबाट दुध हाम्रो बजारमा आउँछ। पढे लेखेको मान्छेले कृषि पेसा गर्नुहुन्न भन्ने खालको मानसिकता डेभलप भयो र सोच चाहिँ जहिले पनि हामी नकारात्मकतिर बढी लग्यौँ। यता राज्यले चाहिँ के गरेको छ भने दुध तथा दुग्ध पदार्थ बाहिरबाट आयात गर्नलाई चाहिँ बन्द गरेको छ। त त्यति हुँदाहुँदै पनि अहिले सबै सुपर मार्केटहरूमा हामीले जताततै हेऱ्यौँ भने आयातित दुध तथा दुग्ध पदार्थ भेटिन्छ।
विदेशी
हामी कहाँ कृषि पेसा चाहिँ सम्मानित पेसाको रूपमा कहिल्यै रहेन। अहिलेको हिसाबले 72 लाख छ भने सबै बाटोघाटो सबै सहज हुने हो भने चाहिँ यो बढ्दै जाने क्रम हुन्छ र स्वदेशमा मात्र होइन विदेशमा हामी निर्यात पनि गर्न सक्छौँ। जस्तै वार्षिक लगभग 5 अर्ब जतिको छुर्पी हाम्रो बाहिर निर्यात हुन्छ, त्यसपछि चिज बाहिर निर्यात हुन्छ होइन।
जान्छ।
पछिल्लो समय चाहिँ अब हामीले घिउ पनि निर्यात भइरहेको छ जापानमा, कोरियामा होइन। रिटायर हुन लागिसकेपछि 2 महिना, 5 महिना, 6 महिना, बढीमा 1 वर्ष बाँकी हुँदा त्यहाँ आउने हो, अनि त्यहाँबाट रिटायर भएर जाने हो। अधिकांश सचिव हेर्नुभयो भने कृषिसँग रिलेटेड, कृषि र वनसँग रिलेटेड विशेष गरी सबै सचिव त्यस्तो आउनुहुन्छ। हाम्रो नेपालमा उत्पादित दुध तथा दुग्ध पदार्थहरू हामी विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने हामी छौँ, हामी गर्न सक्छौँ। 50%मा पनि 33% इन्फर्मल सेक्टरमा बिक्री हुन्छ, 17% मात्र फर्मल सेक्टरमा बिक्री हुन्छ। र त्यो दुध चाहिँ 50% जुन बजारमा आउन सकेको छैन, त्यो दुध बजारमा आउन सक्ने अवस्था चाहिँ विभिन्न भौगोलिक कारण अरू कुराले अहिलेसम्म भएको छैन।
हाम्रो
यो दुइटालाई हामीले खेर जाने चिजलाई चाहिँ जसले उत्पादन गरिरहेछ त्यसले खेर फालिरहेछ, जसलाई चाहिरहेछ त्यसले किनिरहेछ।
किनिरह
भनिसकेपछि इन्टररिलेटेड पेसालाई हामीले सेपरेट गरायौँ हामीले, त्यो बेलादेखि नै हाम्रो यो पेसा चाहिँ नोक्सानमा जान थाल्यो। 72 लाख लिटर दुध उत्पादन हुन्छ भने त्यसमा चाहिँ 6 लाख कृषक परिवारले चाहिँ प्रत्यक्ष त्यसमै रोजगारी पाउनु भएको छ। बाँकी अर्को त्यसको डबल लगभग भने 12 देखि 15 लाखसम्म चाहिँ इन्डाइरेक्टली, जस्तै गाउँमा 2 घन्टा दुध कलेक्सन गर्ने काममा पनि रोजगारी सिर्जना भयो, 2 घन्टा अर्को ट्रान्सपोर्टेसनमा त्यो सम्बन्धित चिलिङ सेन्टरसम्म पुर्याउने पनि रोजगारै भयो होइन।
15 लाख।
बोकेर कसैले लान्छ भने त्यो पनि रोजगारै भयो। यसरी चाहिँ अर्को डबल चाहिँ त्यहाँ रोजगार पाइरहेको अवस्था छ भने हाम्रो उद्योग तहमा चाहिँ लगभग 50 अर्ब जति लगानी छ र लगभग 60 तपाईँको हजारजना जतिले चाहिँ प्रत्यक्ष रोजगारी पाएको छ डाइरेक्ट। हाम्रो देश चाहिँ उद्योग मैत्री छैन। म एउटा मात्र उदाहरण तपाईँलाई भन्छु, बाहिरबाट जुन फिनिस प्रडक्ट हाम्रो देशमा आउँछ त्यसको भन्सार दर रेट चाहिँ 10% छ। अनि जुन कुरा हामीलाई यहाँ चाहिँ उत्पादन गर्नको लागि र मेटेरियलको रूपमा अथवा प्याकेजिङको लागि हामी सामग्री ल्याउँछौँ त्यो भन्सार दर रेट चाहिँ तपाईँको 40 देखि 45% सम्म छ। भनेपछि 30% त हाम्रो लागत कस्ट बढ्यो नि त होइन। अनि हामी त्यो आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न हामीलाई गाह्रो भयो नि। अनि अब नराम्रो त भन्नु हुँदैन, हामीलाई राज्यले केही पनि त्यस्तो गरेको छैन होइन, नराम्रै, तर राज्यले जे गर्नु पर्थ्यो त्यो पनि गरेको छैन कि। उदाहरणको लागि छुर्पी चाहिँ नेपालको मौलिक उत्पादन हो, जुन कुरो बाहिरबाट हामी बेचेर चाहिँ 5 अर्बभन्दा बढी चाहिँ हामी विदेशी मुद्रा स्वदेशमा भित्राउँछौँ।
भित्र
यो चाहिँ विश्वभरि अहिले चाहिँ डग च्युको रूपमा होइन, विशेष गरी कुकुरले चाहिँ खानको लागि प्रयोग गरिन्छ।
कुकुरले खाने।
यसको प्याटर्न राइट हामीले लिन सक्ने हो भने यसको चाहिँ रोयल्टी बाबत पनि हाम्रो देशले धेरै पैसा पाउँथ्यो नि त। अब अहिले तपाईँले हेर्नुभयो भने गाई चाहिँ सहरमा आएर पालेको छ, अनि खोले चाहिँ तपाईँको ग्यासले पकाएको छ।
20-22 वटा
हिजो त हामी ढोडले दाउराले बनाउँथ्यौँ, हामी जहाँ पैसा पर्दैन थियो।
दाउराले।
अनि सहरमा आएर पशुपालन गरेको छ, अनि हामीले पराल चाहिँ तराईबाट हामी लिएर आउँछौँ, जुन चाहिँ पराल किन्नलाई भन्दा त्यो ट्रान्सपोर्टेसनमा हामी बढी पैसा।
नमस्कार, मूलपत्र.कमको स्तम्भ सम्भव छ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सम्भव छ कार्यक्रम हामी देशभित्रै केही गरौँ, विदेशभित्रै सम्भव छ, सम्भावना छ। नेपाल प्राकृतिकले भरिपूर्ण छ र धेरै कुराले नेपाललाई साथ दिएको छ। तर हाम्रो राजनीतिक अस्थिरता र विभिन्न कानुनी नीतिगत समस्या यिनै यिनै कारणले गर्दा नेपालमा भएको सम्भव र सम्भावनालाई पनि छाडेर दैनिक हजारौँ युवा वैदेशिक रोजगारी र विदेश अध्ययन गर्न जान्छ। यो देशभित्रै सम्भावना छ भनेर यो देशकै एउटा दुग्ध व्यवसाय क्षेत्रमा काम गर्दै आउनुभएको नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहाललाई हाम्रो सम्भव छ कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
भर्खरै मात्रै अध्यक्ष हुनुभयो, त्यसको लागि बधाई पनि छ।
हजुर,
नेपालको दुग्ध उत्पादन जुन डेरीको सामग्रीहरूको अवस्था कस्तो छ?
नेपाल चाहिँ 2009 सालमा नेपालमा पहिलो डेरी स्थापना भएको थियो। त्यो इतिहास हेर्दाखेरि अहिले लगभग हाम्रो 7 दशक जति भयो। यो 7 दशकको रूपमा हेर्दाखेरि अरू व्यवसाय र यो दुग्ध व्यवसायको तुलना गर्दाखेरि दुग्ध व्यवसाय अलिकति फस्टाएको अवस्थामा देखिन्छ भने फेरि अन्तर्राष्ट्रिय स्तरको हेर्दाखेरि चाहिँ नेपालमा जति हुनुपर्थ्यो त्यति भएको जस्तो देखिन्न। र अहिले पछिल्लो समयमा हामीले हेर्दाखेरि चाहिँ हामी 80% चाहिँ दुध आत्मनिर्भर हामी छौँ भने 50% दुध चाहिँ जुन उत्पादन दैनिक 72 लाख लिटर दुध उत्पादन हुन्छ, त्यसको 50% दुध चाहिँ बजारमा आउँछ भने 50%मा पनि 33% इन्फर्मल सेक्टरमा बिक्री हुन्छ, 17% मात्र फर्मल सेक्टरमा बिक्री हुन्छ।
बजारमा आउँछ,
र त्यो दुध चाहिँ 50% जुन बजारमा आउन सकेको छैन, त्यो दुध बजारमा आउन सक्ने अवस्था चाहिँ विभिन्न भौगोलिक कारण अरू कुराले अहिलेसम्म भएको छैन कारणले गर्दा होइन।
हाम्रो प्राकृतिक कारणले बाटोले गर्दा
अब त्यो दुध बजारमा ल्याउन सक्यौँ भने चाहिँ हाम्रो के हुन्छ भने जुन 20% नपुग दुध पनि फुलफिल हुन्छ। र त्यो सम्भावना अहिले चाहिँ के छ भने जुन हुलाकी राजमार्ग बन्यो, मध्य पहाडी मार्ग बन्यो, जसले चाहिँ धेरै पहाडी जिल्लाहरूलाई चाहिँ अब यातायातसँग जोडिदियो, त्यस कारणले अब बजारमा आउँछ भन्ने हामीलाई लाग्छ होइन।
हामीसँग करिब 72 लाख दैनिक दुध उत्पादन हुन्छ।
हजुर,
72 लाखको 50%मा पनि 50% मात्रै फर्मल सेक्टरमा जान्छ भन्नुभयो,
50% होइन, जम्मा 17% मात्र फरक।
17% मात्रै फर्मल सेक्टर।
हजुर,
हामीसँग साँच्चै नै बजारमा सबैले उत्पादन भएको दुध बजारमा आयो भने 72 लाख कि करोड लाखसम्म पुग्छ
अब 72 लाख अहिलेको हिसाबले 72 लाख छ भने सबै बाटोघाटो सबै सहज हुने हो भने चाहिँ यो बढ्दै जाने क्रम हुन्छ। र स्वदेशमा मात्र होइन, विदेशमा हामी निर्यात पनि गर्न सक्छौँ। जस्तै वार्षिक लगभग 5 अर्ब जतिको छुर्पी हाम्रो बाहिर निर्यात हुन्छ, त्यसपछि चिज बाहिर निर्यात हुन्छ होइन।
जान्छ,
पछिल्लो समय चाहिँ अब हामीले घिउ पनि निर्यात भइरहेको छ जापानमा, कोरियामा होइन, यी देशहरूमा भइरहेको छ भने हामी निर्यात गर्न पनि सम्भावना छ। र अहिले पछिल्लो समय सिन्धुलीमा चाहिँ चाइनाले होइन स्लटर हाउस राखेर अब यहाँको मासु चाहिँ बाहिर लान्छु भनिरहेको छ भने चाहिँ सम्भावना बढिरहेको छ, गर्न सकिन्छ, हुन्छ।
लान्छु
तर नीतिगत कुराहरू र मान्छेहरूलाई एउटा आकर्षण हुन्छ नि, त्यो कुराहरू छैन। र विशेष गरी कृषि पेसामा लाग्ने मान्छेहरूलाई हाम्रो देशमा, हाम्रो समाजमा र हेर्ने दृष्टिकोण चाहिँ फरक छ।
भनेको हाम्रो समाजमा, हाम्रो सोसाइटी, हाम्रो किताब, हाम्रो पाठ्यक्रमले के सिकायो भने कृषक भनेको चाहिँ फाटेको लुगा लाउने, फाटेको चप्पल लाउने, फाटेको टोपी लाउने।
हो हो हो, सही हो।
तपाईँलाई दुध डेरीको अध्यक्ष भन्दा उनले चिटिक्क लुगा लाएको देख्यो भने त यो दुध डेरीको तस्करी हो, बिचौलिया हो कि भनेर मान्छेले सोध्छन्।
हो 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 हो,
अब यो हामीले परिवर्तन गर्नुपर्छ। हामीले सम्भव छ कार्यक्रममा यो आवाज पनि उठाउँदै आएको छौँ। किसान भनेको गाडी चढ्न सक्छ, चिटिक्क भएर हिँड्न सक्छ, यो देशको कार्यकारी ठाउँमा नेतृत्वमा पुग्न सक्छ।
नसक्छन्।
किसान नै हो यो देशमा परिवर्तनको सबैभन्दा ठुलो आवाज उठाउने भनेर हामी यो कार्यक्रम पनि गर्दै आएको छौँ। अब सुरु गरौँ। नेपालको दुग्ध क्षेत्र, दुध उत्पादन क्षेत्र, दुध, मही, घिउ भन्नुभयो, यसमा बढी मिसावटको क्वेसन उठ्छ अनि मिसावटको क्वेसन त उठिरहेको छ। बेला बेला तपाईँहरू राज्यसँग नीतिगत समस्या मिल्दैन, नीतिगत कुरामा नमिलेपछि राज्यले पाउने दुधको पैसा अहिलेसम्म किसानले भुक्तानी पाएको छैनन्, लडिराख्नु भएको छ। अब दुधका पनि धेरै सङ्घ संस्था छन्। अर्को कुरो किसानले दुध सडकमा फ्याल्छन् अनि विदेशी पाउडरहरू भित्रेर यहाँ घोलेर बेच्छन्। यसमा चाहिँ तपाईँको भनाइ के छ?
यसमा चाहिँ खास के हो भने दुध चाहिँ हाम्रो देशमै अघि नै मैले भने हामी लगभग सफिसियन्ट छौँ, पुग्छ हाम्रोमा होइन। त्यसले गर्दा राज्यले चाहिँ के गरेको छ भने दुध तथा दुग्ध पदार्थ बाहिरबाट आयात गर्नलाई चाहिँ बन्द गरेको छ। त त्यति हुँदाहुँदै पनि अहिले सबै सुपर मार्केटहरूमा हामीले जताततै हेऱ्यौँ भने आयातित दुध तथा दुग्ध पदार्थ भेटिन्छ।
विदेशी
त्यो ल्याउनु हुँदैन चाहिँ नीतिगत रूपमै पास भएको कुरा भनेर हामीले 77वटै जिल्ला प्रशासन कार्यालयमा पनि हामीले निवेदन गऱ्यौँ। प्रत्यक्ष हामी त्यहाँ गयौँ पनि, यहाँ खाद्य तथा गुण नियन्त्रण विभाग, मन्त्रालय सबै ठाउँमा चाहिँ हामीले इभन गृह मन्त्रालयमा पनि हामीले चिठी दियौँ।
तर त्यो कार्यान्वयन भएको छैन होइन। तर त्यसको कारण चाहिँ के हो भने यो खुल्ला जुन सिमाना छ हाम्रो, त्यसले गर्दाखेरि एउटा कार्य भयो होइन, त्यो होइन।
बोर्डर त्योभन्दा पनि, त्यो कारण भन्दा पनि दुध हाम्रो नेपालको दुध व्यवसाय दुध डेरी भन्दा चाहिँ त्यो पाउडर छिराउने बिचौलिया अलिक स्ट्रङ भएर त होइन नि
त्यसलाई अब त्यसरी त हामी नभनौँ होइन, त्यो होइन होइन भन्ने लाग्छ।
भन्न मिलेन।
किनभने हाम्रो देशमै अहिले उत्पादन टन्न छ नि त, उत्पादन नभएको बेलामा चाहिँ यहाँले भनेको जस्तो हुन सक्ला त्यो, अहिले उत्पादन भएको बेलामा त्यो त्यति होइन, तर हुन चाहिँ फेरि चोरी निकासी नै भएर केही आइरहेको छ होइन। त्यसलाई राज्यले रोक्नु पर्यो पहिलो कुरो। अर्को कुरो यहाँले अघि नै भन्नुभयो, गुणस्तरको कुरा उठाउनु भयो। हाम्रो नेपालमा उत्पादित दुध तथा दुग्ध पदार्थहरू हामी विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने हामी छौँ, हामी गर्न सक्छौँ, तर छ हामीसँग, तर छ हामी बनाउन सक्छौँ।
त्योभन्दा क्वालिटीवाला दुध छ हामीसँग, दुधको सामग्री भनौँ न, दुधबाट बनेको।
तर राज्यले हामीलाई के हो भने त्यो खालको सुविधा, त्यो खालको चाहिँ सहयोग राज्यले गरिदिने हो भने नीतिगत थोरै मात्र हामीलाई सुविधा दिने हो भने हुन्छ। जस्तै उदाहरणको लागि तपाईँलाई भनौँ भने हाम्रो देश चाहिँ उद्योग मैत्री छैन। म एउटा मात्र उदाहरण तपाईँलाई भन्छु, बाहिरबाट जुन फिनिस प्रडक्ट हाम्रो देशमा आउँछ त्यसको भन्सार दर रेट चाहिँ 10% छ। अनि जुन कुरा हामीलाई यहाँ चाहिँ उत्पादन गर्नको लागि र मेटेरियलको रूपमा अथवा प्याकेजिङको लागि हामी सामग्री ल्याउँछौँ, त्यो भन्सार दर रेट चाहिँ तपाईँको 40देखि 45% सम्म छ। भनेपछि 30% त हाम्रो लागत कस्ट बढ्यो नि त होइन। अनि हामी त्यो आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न हामीलाई गाह्रो भयो नि। त्यस कारणले यी सामान्य कुरा मैले एउटा इक्जाम्पल दिएको, यस्ता धेरै उदाहरणहरू छन्।
अनि त्यो तपाईँले जस्तै सबै व्यवसायीले यही गुनासो गर्छन्, जुन र मेटेरियल आयात हुन्छ हाम्रो देशमा आइरहेको, त्यसमा चाहिँ हामीले कर बढी तिरेको कारण पनि हाम्रो उत्पादन चाहिँ अलिक महँगो भएको, त्यसमा कम हुनु भने बजार। अब गुणस्तरको कुरा गर्नुभयो, हामीसँग A1 हामी पनि गाउँमा त्यही दुध खाएर दुध उत्पादन हजुरबाहरूले गाई भैँसी पालेर हामी दुधमै निर्भर कति किसान छौँ?
अहिले हाम्रो देशमा के छ भने अघि नै मैले भने 72 लाख लिटर दुध उत्पादन हुन्छ भने त्यसमा चाहिँ 6 लाख कृषक परिवारले चाहिँ प्रत्यक्ष त्यसमै रोजगारी पाउनु भएको छ। बाँकी अर्को त्यसको डबल लगभग भने 12देखि 15 लाखसम्म चाहिँ इन्डाइरेक्टली, जस्तै गाउँमा 2 घन्टा दुध कलेक्सन गर्ने काममा पनि रोजगारी सिर्जना भयो, 2 घन्टा अर्को ट्रान्सपोर्टेसनमा त्यो सम्बन्धित चिलिङ सेन्टरसम्म पुर्याउने पनि रोजगारै भयो होइन।
15 लाख।
बोकेर कसैले लान्छ भने त्यो पनि रोजगारै भयो। यसरी चाहिँ अर्को डबल चाहिँ त्यहाँ रोजगार पाइरहेको अवस्था छ भने हाम्रो उद्योग तहमा चाहिँ लगभग 50 अर्ब जति लगानी छ र लगभग 60 तपाईँको हजार जना जतिले चाहिँ प्रत्यक्ष रोजगारी पाएको छ डाइरेक्ट। तर इन्डाइरेक्टली भन्नुहुन्छ भने जस्तै यहाँ पनि त विभिन्नमा पार्ट टाइम काम गर्ने हुन्छ नि, बिहान डेरी उद्योगबाट चाहिँ दुध बजारसम्म लगिदिने एउटा डिपार्ट भयो, फेरि 2 घन्टा बुथमा बसेर दुध बेच्ने अर्को एउटा कसैले रोजगार पायो, फेरि अर्को त्यो दुध लगिसकेपछि जहाँ चाहिँ हाम्रो आउटलेट हुन्छ त्यहाँ आउटलेटमा चाहिँ काम गर्ने अरू कसैले रोजगार पायो भने यसरी हेर्दाखेरि चाहिँ यो लगभग तपाईँको सबै कुरा गर्दाखेरि यो डेरी सेक्टरमै भनौँ न, कृषि र भित्र पनि डेरी सेक्टर पशुपालन भनौँ, उद्योग र यो किसान तहमा हेर्दाखेरि करिब 1 करोड जति मान्छेहरू चाहिँ यसमा डाइरेक्ट इन्डाइरेक्टली चाहिँ जोडिएको हुन्छ होइन।
अर्को जोडिएको छन् भनेको मौसमी रोजगारी भनौँ, पार्ट टाइम रोजगारी सबै छ।
हो हो हो।
कति व्यवसाय छ
व्यवसायी डेरी उद्योगकै कुरा गर्ने हो भने लगभग तपाईँको 6000वटा डेरी उद्योग सानो ठुलो गरेर जुन पसलहरू गरेर छन्, सञ्चालनमा छन्, त्यसमा उद्योगको रूपमा हेर्ने हो भने लगभग 300 जति मात्र उद्योगमा छन् भने बाँकी चाहिँ जुन आउटलेटको रूपमा रहेका छन् र तिनलाई हामीले सङ्गठेको भनेको चाहिँ त्यो 300 जुन उद्योग हुन्छन् त्यो उद्योग चाहिँ हाम्रोमा मेम्बर हुन्छन् भने बाँकी चाहिँ हाम्रो मातहतमा हाम्रा उद्योगहरूले सञ्चालन गरेका आउटलेटहरू छन्।
झन् सञ्चालनमा भएको
र त्यसमा पनि तपाईँले हेर्दाखेरि चाहिँ धेरै डेरीहरू अहिले जुन अघि इन्फर्मल र फर्मलको कुरा आयो होइन, किन चाहिँ इन्फर्मल सेक्टरमा बढी दुध बिक्री भयो, किन यस्तो भएको छ भन्ने कुराहरू धेरै ठाउँमा उठ्ने गर्छ।
सङ्घ संस्था?
2062-63 सालतिर एकचोटि चाहिँ नेपालमा धुलो दुध कारखानाहरू पनि थिएनन्। धुलो दुध कारखाना नभएपछि त्यो दुध चाहिँ कसरी चाहिँ बजारसम्म पुर्याउने त, आजको आजै बिक्री गरेन भने त त्यो स्टक राख्न सकिन्न थियो। अहिले पो धुलो दुध बनाएर हामी एक वर्षसम्म त्यसको चाहिँ लाइफ होइन मेन्टेन गर्न सक्छौँ त, त्यो पहिला त त्यस्तो थिएन। त्यो बेलामा किसानहरू आफै बजार खोज्दै चाहिँ सहरसम्म आएर सानो सानो उद्योगहरू जसले आफै डेक्चीमा दुध तताउने र पनिर बनाउने, दही बनाउने र बजारमा बेच्ने काम गर्नुभयो, तिनै उद्योगहरू फस्टाउँदै फस्टाउँदै गएर अहिले चाहिँ यत्रो धेरै चाहिँ इन्फर्मल सेक्टरमा बिक्री भयो,
यो भनेको व्यापक भयो। मैले यहाँ तपाईँले कुरा गर्दै
व्यापक भयो। अब यसले स्वरोजगारी सिर्जना चाहिँ गरेको छ होइन, त्यो एउटा राम्रो पक्ष हो।
भनेको प्रत्यक्ष अप्रत्यक्ष जोडिएको छ।
अनि अर्को कुरो घर घरमा जस्तै मलाई थाहा भएसम्म चाहिँ हामी डिडिसीको दुध हामी किन्न जाँदाखेरि चाहिँ लाइन बस्नु पर्थ्यो। हामीले लाइन बस्दाखेरि तपाईँको घरमा कहिलेकाहीँ कुनै शुभ कार्य केही गर्नु छ भने 2 दिन अगाडि नै भन्नु पर्थ्यो, मलाई यति बढी दुध चाहिन्छ भनेर पाइँदैन थियो।
दुध चाहियो,
भनेपछि बिस्तारै यो साना साना डेरीहरू यसरी आउन थालिसकेपछि के भयो भन्दा ग्राहकहरूलाई सुविधा भयो। टोल टोलमा चाहिँ गएर यस्तो सानो सानो उद्योगहरू राखिसकेपछि पनिर खाने चलन भन्नुहोस् न, हामीले थाहा पाएसम्म पनिर भन्ने कुरो बिरलै खाने हुन्थ्यो भने अहिले भोज भतेर पार्टी सबै ठाउँमा पाइने भयो।
बिरलै खान्छ, पनिर भेटिन्छ।
अहिले घर घरमा तपाईँलाई अर्डर गरिसकेपछि घर घरमा डेलिभरीको सुविधा भयो। तर ठुल्ठुला उद्योगहरूले चाहिँ अब यो सब गर्न सम्भावना भएन। उद्योगको रूपमा भइसकेपछि त्यो घर घरमा दुध पुर्याउने, अरू कुरा त्यो जुन मार्केटिङ जुन च्यानल हुन्छ जसरी जसरी विस्तार गर्नु पर्थ्यो त्यो विस्तार गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ यो इन्फर्मल डेरीहरूको चाहिँ बढी बाहुल्यता भएर यो फर्स्ट हुँदै गयो अहिले पछिल्लो समय।
यो राम्रो। जस्तो हामी दुधबाट कुराउनी, खोवा, अरू के के आइसक्रिमहरूका धेरै आइटम भन्छन् नि, त्यसमध्ये खोवालाई त अब अलिकति मान्छेले बजारमा बजारीकरण गर्न सस्तो मूल्य, सस्तो, अब दुध महँगो पर्छ, सस्तोमा भेट्छ।
हजुर।
यो कुराउनी चाहिँ यो पश्चिमतिर भनौँ कर्णालीतिर अहिले पनि बोटुका बोटुका बनाएर एकदम अर्डरमा बेच्छन्। यसको चाहिँ मार्केटको हामी बनाउन सक्छौँ सक्दैनौँ हामी? अनि यहीसँग जोडेर दुधको कति आइटम बन्छ?
दुधमा चाहिँ आइटम धेरै आइटम बन्छ, अझ धेरै त हामीले बनाउन सकिरहेको छैनौँ र त्यो बनाएर पनि हामीले चाहिँ त्यसको व्यावसायिक रूपमा बाहिर ल्याउन सकेको छैनौँ। जस्तै उदाहरणको लागि यहाँले खुवा नै भन्नुभयो होइन, खुवा चाहिँ हामीले सानो सानो आइसक्रिमको जस्तो बट्टामा राखेर त्यसलाई चाहिँ अलि लङ टर्मसम्म लाइफ मेन्टेन गर्ने गरी बजारमा ल्याउने, त्यो राम्रो बिक्री हुन्छ। तर एउटा त कस्ट वाइज पनि हामीलाई गाह्रो भयो होइन।
गाह्रो भयो।
अहिले कस्तो छ भने नेपालमा चाहिँ व्यावसायिकमूलक पशुपालन छैन, निर्वाहमुखी पशुपालन छ।
निर्वाहमुखी।
त्यस्तोबाट हामीले दुध कलेक्सन गर्नु परिरहेको छ। लगभग 90% चाहिँ निर्वाहमुखी पशुपालनबाट दुध हाम्रो बजारमा आउँछ, मात्र 10% चाहिँ हो जस्तै त्यस्तोबाट हो काम चलाउ भयो होइन।
त्यो भए पनि हुन्थ्यो, नभए पनि हुन्थ्यो बाट भनौँ, काम चलाउ भनौँ।
अनि अर्को के भयो भने हामीले चाहिँ यो पेसालाई हामीले चाहिँ यो खेतीपाती र पशुपालन भनेर चाहिँ इन्टर रिलेटेड पेसा हो क्या यो। यो चाहिँ दुईटा सँगै गर्दाखेरि चाहिँ जहिले मुनाफामा भइन्छ, तर यसलाई छुट्याएर गऱ्यो भने दुइटै घाटामा हुन्छ यो।
नोक्सान।
तर यसलाई हामीले बुझेनौँ कहिले पनि होइन। यसलाई पछिल्लो समय के भयो भने यसो तपाईँले हेर्नुभयो भने पनि हामी रोपनीका रोपनी जग्गा, बिघाका बिघा जग्गा चाहिँ बाँझो राखेर हामी जहाँ सहर छ त्यहाँ चाहिँ आनामा भाडामा लिएर हामी पशुपालन गर्न थाल्यौँ, अनि कौसीमा हामी खेतीपाती गर्न थाल्यौँ होइन।
गाई पालन, गाई भैँसी पालन
यसले त के भयो भन्दाखेरि लागत त बढी भयो नि त।
बढी भयो।
अनि हामी यसलाई तुलना गरेर चाहिँ हामी के गर्न थाल्यौँ, लागत बढी भयो भन्न थाल्यौँ कि नर्म्स हो, नर्म्सभित्र रहेनौँ हामी।
अन्त बजारमा दुधको पैसा बढाउन थाल्यौँ।
जस्तै एउटा गाई पाल्नको लागि मिनिमम पनि 1 देखि 1.5 रोपनी जग्गा चाहिन्छ।
चाहिन्छ
त्यो भनेको किनभने घाँसमा आधारित पशुपालन गर्यो भने त सस्तो भयो नि त।
सस्तो
अब अहिले तपाईँले हेर्नुभयो भने गाई चाहिँ सहरमा आएर पालेको छ, अनि खोले चाहिँ तपाईँको ग्यासले पकाएको छ।
20-22 वटा
हिजो त हामी ढोडले दाउराले बनाउँथ्यौँ हामी, जहाँ पैसा पर्दैन थियो।
दाउराले
अनि सहरमा आएर पशुपालन गरेको छ, अनि हामीले पराल चाहिँ तराईबाट हामी लिएर आउँछौँ, जुन चाहिँ पराल किन्नलाई भन्दा त्यो ट्रान्सपोर्टेसनमा हामी बढी पैसा तिरिरहेछौँ होइन त।
लागत खर्च बढी लाग्यो।
पहिला हामी चाहिँ ढुटो पिना चाहिँ हामी घरमै उत्पादन हुन्थ्यो नि त, तोरी पेल्थ्यौँ, पिना आउँथ्यो, अनि धान पेल्थ्यौँ हामी, त्यहाँबाट ढुटो आउँथ्यो, त्यही खुवाउँथ्यौँ हामी होइन त। पिठो खुवाउँथ्यौँ भने अहिले चाहिँ हामी दाना किनेर खुवाउँछौँ, चोकर किनेर खुवाउँछौँ होइन। त्यो भयो। अब यता खेतीपातीको कुरा गर्ने हो भने अहिले चाहिँ कौसी खेती गर्छौँ हामी, अथवा थोरै जग्गा भाडामा लिन्छौँ अनि खेतीपाती गर्छौँ, अनि त्यहाँ चाहिँ हामी मल चाहिँ किनेर लिएर आउँछौँ, फेरि गहुँ त हामी किनेर लिएर आउँछौँ होइन। भनिसकेपछि यो दुइटालाई हामीले खेर जाने चिजलाई चाहिँ जसले उत्पादन गरिरहेछ त्यसले खेर फालिरहेछ, जसलाई चाहिरहेछ त्यसले किनिरहेछ।
किनिरहे
भनिसकेपछि इन्टररिलेटेड पेसालाई हामीले सेपरेट गरायौँ हामीले। त्यो बेलादेखि नै हाम्रो यो पेसा चाहिँ नोक्सानमा जान थाल्यो र यसप्रति आकर्षण भएन। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी कहाँ कृषि पेसा चाहिँ सम्मानित पेसाको रूपमा कहिल्यै रहेन।
पढे लेखेको मान्छेले कृषि पेसा गर्नुहुन्न भन्ने खालको मानसिकता डेभलप भयो र सोच चाहिँ जहिले पनि हामी नकारात्मकतिर बढी लग्यौँ क्या। जस्तै पढे लेखेको
किसान भनेपछि चाहिँ अलिकति नेगेटिभ रूपमा हेर्न थाल्यो
हो, त्यसले पैसा जतिसुकै कमाओस्, अघि नै यहाँले भन्नुभयो नि, टेबल वर्क गर्दा चाहिँ पैसा थोरै कमाए पनि त्यसको इज्जत सम्मान हुने भयो। शारीरिक रूपमा काम गर्ने र धुलो मैलो हुने होइन, त्यहाँ गएपछि कपडा फोहोरहरू हुने भयो, यस्तो भयो भने चाहिँ त्यो मान्छे चाहिँ सामाजिक रूपमा अलिकति हेयको दृष्टिकोणले हेर्ने खालको जुन भावना हो।
भनेको यो चाहिँ किसान है भन्ने। जस्तो हामी इजरायलको उदाहरण ल्याउँ, त्यहाँ 2% कि 5% मात्रै कृषि भइरहेछ, तर विश्वको किसानहरू त्यहाँ जान्छन्। भारतमै पनि कृषि एकदम परिवर्तित भयो। अब हामी गाई भैँसी भनेकोसँग जोडिँदैछौँ। गाईको त गाईको कति के हुन्छ, भैँसीको त मासु पनि बिक्छ, हाम्रो मासु पनि माग हुँदैछ, गाई पनि बिक्छ होला सायद। तर हामी ठ्याक्कै तपाईँले बसेको संस्था र नेतृत्व गरिरहेको संस्थाबाट र राज्यसँग तपाईँहरूसँग बिचको डिबेट, जुन डिबेट चाहिँ जहिले बल्झिरहन्छ, कहिले तपाईँहरू सडकमा जानुहुन्छ, राज्यले बोलाउँछ, फेरि तपाईँहरूको भनाइ सुन्दैन, अनि फेरि सडकमा जानुहुन्छ, चुनौती दिनुहुन्छ, हरेक गतिविधि गर्नुहुन्छ, मन्त्री फेरिन्छ, अनि फेरि त्यही समस्या दोहोरिन्छ। यसको मुख्य कारण चाहिँ के?
यसको कारण चाहिँ के हो भने हामीले यसको महत्त्व बुझेनौँ। विश्वको तपाईँले कुनै पनि देश विकास भएको छ भने त्यो पहिलो चाहिँ कृषिको विकास भएर मात्र देशको विकास भएको छ। किन भन्दा तपाईँले चाहिँ बढी डे टु डेमा युज गर्ने भनेको त कृषिजन्य पदार्थहरू हो नि त।
कृषिकै सामग्री हो,
तपाईँले कुनै लग्जरियस सामानहरू युज गर्नुभयो भने तपाईँ चाहिँ गाडी किन्नुभयो भने त 20 वर्ष नकिन्दा पनि हुन्छ तपाईँलाई एकचोटि किनेपछि। कपडा किन्नुभयो भने तपाईँले 3 वर्ष 4 वर्ष नकिने पनि हुन्छ।
नकिने।
तर तपाईँले खानेकुरा त दिनदिनै किन्नु पर्यो नि त। त्यस कारणले सबभन्दा बढी चाहिँ पैसा चाहिँ बाहिर जाने भनेको खाद्यान्नमा बाहिर गइरहेको छ होइन। यदि हामी खाद्यान्नमा हामी आत्मनिर्भर हुन सक्यौँ भने हाम्रो देश आफै विकसित हुन्छ क्या। तर यो कुरा हाम्रो राज्यले कहिले पनि बुझेन, हेर्नुहोस् होइन, हो गरेन।
त्यो अनुसारको नीति बनाएन अनि व्यवसायलाई व्यवस्थापन गरेन।
अब
तपाईँहरू त व्यवसाय मात्रै भएन, हरेक घरमा सहकारी जस्तो त्यहाँको थोपा थोपा दुध बटुल्ने एउटा कलेक्सन केन्द्र पनि हुनुभयो नि त।
हो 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 हो
यो त तपाईँहरूले किसानको मर्म बुझ्नु भएको छ होइन। ल, अब यहाँबाट तपाईँको नीतिगत समस्यालाई तपाईँले बोल्दै गरेको जोड्दा 1 लिटर दुध एउटा किसानले उत्पादन गरेर बजारमा ल्याउँदा कति लागत खर्च लाग्छ?
यसको चाहिँ हो, यो पनि यसमा पनि हामी एकदमै के भयो भने हामीले दुई पक्ष मात्र देखिरहेको छौँ क्या अहिले होइन।
तपाईँले त्यो नीतिसँगै जोडेर भन्नु।
किसानले दुध बेच्छ, उद्योगीले दुध किन्छ, अनि उपभोक्ताले दुध किनेर खान्छ।
दुध किन्छ, खान्छ,
यति तिनवटा मात्र पक्ष देखाएको छौँ हामी होइन। हिडन यति धेरै चाहिँ यहाँभित्र जोडिएको छ नि, त्यसले हाम्रो कस्ट बढाइरहेको छ क्या। उदाहरणको लागि तपाईँलाई गोठमा दुध उत्पादन भयो, त्यसपछि त्यहाँबाट गाउँको सानो कलेक्सन सेन्टरमा गयो, त्यो कलेक्सन सेन्टरबाट फेरि अलिक ठुलो चिलिङ सेन्टरसम्म जहाँ चाहिँ अलिक धेरै दुध कलेक्सन भयो, त्यहाँबाट पनि अर्को 1000 लिटर, 10,000 5,000 लिटर ठाउँमा जहाँ गयो, यो 4वटा लेयर भयो।
त्यहाँ आयो।
अनि यहाँबाट बल्ल डेरीमा जान्छ, 5वटा लेयर भयो। डेरी एउटा आफै प्रशोधन गर्छ, 6वटा लेयर भयो। अब त्यो डेरीले प्रशोधन गरिसकेपछि पनि त्यो सामान एकैचोटि उपभोक्तामा त पुग्दैन, उसले फेरि होलसेलरलाई दिन्छ, होलसेलरले रिटेलरलाई दिन्छ, रिटेलरले आउटलेटमा राख्छ, आउटलेटले बल्ल चाहिँ उपभोक्तामा दिन्छ। अनि त्यो उपभोक्ताले पैसा चाहिँ कसलाई तिर्ने हो भन्दा आउटलेटलाई तिर्ने हो। अनि फेरि पैसा पनि त त्यसै गरी घुमेर आउँछ नि, त्यसरी नै घुमेर आउँछ।
त्यसै जुन सर्कलबाट आयो त्यसरी नि जाने,
भनिसकेपछि यसको बदनामी चाहिँ को भइरहेछ भन्दा हामी उद्योगीहरू भइरहेछौँ। किसानको दुध किने, यिनीहरूले पैसा दिएनन्, अनि दुध चाहिँ सस्तोमा किन्छन्।
कमिसन खाए होइन। यहाँ मैले यहीँनिर तपाईँले भनेको यहीँनिरबाट जोडेँ, 1 लिटर दुध 60 रुपियाँमा किन्छ किसानबाट कुनै व्यवसायीले, तपाईँले भने जस्तै पहिलो सर्कलको मान्छेले 62 रुपियाँमा दोस्रोमा बेच्छ, 70मा तेस्रोमा बेच्छ, तपाईँकोमा आउँदा 100 रुपियाँमा आइपुग्यो।
हो।
अब यो बिचमा मैले योभन्दा गलत आरोप लागेछ भने तपाईँले त्यसलाई करेक्सन गरिदिनु होला। भनेपछि किसान र तपाईँहरू बिचमा कमिसन र दुध कलेक्सन गर्ने बिचौलिया छन्।
अब यसलाई त्यसो भन्नुभन्दा पनि त्यहाँ पनि फेरि नेगेटिभ मात्र नजाउँ, किनभने त्यहाँ पनि रोजगार त सिर्जना भएको छ नि त। फेरि कसैले बिचौलिया भन्दाखेरि चाहिँ नचाहिँदो काम गरेर बिचमा त्यत्तिकै पैसा लिएको त होइन नि त।
गर्यो।
फेरि सबैले आफ्नो आफ्नो ठाउँमा काम गरिरहेछ क्या गर्न चाहिँ, तर त्यो काम गराइ चाहिँ त्यस्तो धेरै चेन नबनाउँदा पनि हुन्थ्यो यदि राज्यले साँच्चै सहयोग गर्ने हो भने। जस्तै मानव त्यो सहयोग कहाँनिर भन्ने कुरा आउला फेरि तपाईँको एउटा किसानले एउटा गाई पाल्ने, दुईटा गाई पाल्ने, दुईटा भैँसी पाल्नु भन्दा त्यो त्यो किसानलाई चाहिँ 20वटा भैँसी पाल्न लाउने हो भने त बिचमा एउटा चेन त बन्द हुन्थ्यो नि त, सिधै त्यहाँ अर्को मान्छे जान्थ्यो नि त।
बन्द हुन्थ्यो।
अब 2 लिटर दुध किन्नको लागि कोही त्यहाँ कलेक्सन गर्न घरमा जान पनि सक्दैन फार्ममा, होइन त? अनि उसले पनि कहीँ न कहीँ लगेर दिनु पर्यो भनिसकेपछि नीतिगत रूपमा हामीले यसलाई चाहिँ प्रस्ट्याउन सकेनौँ। जस्तै अब के भयो भने हाम्रोमा अर्को अनुदानको कुरा भयो, सफ्ट लोनको कुरा पनि के छ भने तपाईँको जसले तिर्न सक्छ, जसले राम्रो गरेको छ, जस्तो अथवा जसले धेरै गरेको छ, जसको चाहिँ जायदाद बढी छ, त्यसलाई चाहिँ हामी लोन दिन्छौँ, होइन त? जसलाई चाहिँदैन फेरि ऊ चाहिँ आफै गर्न सक्छ, उसलाई लोन चाहिँदैन।
आफै गर्नु उसलाई त्यो
अनि जसलाई चाहिन्छ, जसले गर्न सक्छ, जो अर्काको जग्गा भाडामा लिइरहेछ, जसले त्यो नगरिकन उसको जीविकोपार्जन नै हुँदैन, उसलाई दैनिक रूपमै उसलाई काम गरेरै खानुपर्छ भने त्यस्तो मान्छेले चाहिँ सफ्ट लोन पनि पाउँदैन, अनुदान पनि पाउँदैन, उसले क्राइटेरिया पनि पुर्याउन सक्दैन
त्यहाँ चाहिँ उसले त्यस्तै बिचौलिया कि राजनीतिक दल पक्रेर जानु पर्यो।
पर्यो। अनि त्यहाँ जाँदाखेरि उसलाई आफ्नो काम गरी खाओस् कि ऊ चाहिँ त्यसको पछि लागोस् त भन्दाखेरि उसले के सोध्छ भने यो मेरो होइन, मैले बरु आफ्नै गरी खान्छु भन्छ उसले।
त्यहाँ चाहिँ नीतिगत समस्याका अब तपाईँको यो बिचमा जुन ग्याप छ त्यो चाहिँ कानुनी समस्या भन्नुभयो।
संहिता यी कुराहरू भए। हजुर,
व्यवसाय र राज्यबीच सम्बन्ध कस्तो छ?
अब यसमा चाहिँ कस्तो छ भने अब नराम्रो त भन्नु हुँदैन, हामीलाई राज्यले केही पनि त्यस्तो गरेको छैन होइन, नराम्रै, तर राज्यले जे गर्नु पर्थ्यो त्यो पनि गरेको छैन कि। उदाहरणको लागि छुर्पी चाहिँ नेपालको मौलिक उत्पादन हो, जुन कुरो बाहिरबाट हामी बेचेर चाहिँ 5 अर्बभन्दा बढी चाहिँ हामी विदेशी मुद्रा स्वदेशमा भित्राउँछौँ।
भित्र
यो चाहिँ विश्वभरि अहिले चाहिँ डग च्युको रूपमा होइन, विशेष गरी कुकुरले चाहिँ खानको लागि प्रयोग गरिन्छ।
कुकुरले खाने।
यसको प्याटर्न राइट हामीले लिन सक्ने हो भने यसको चाहिँ रोयल्टी बाबत पनि हाम्रो देशले धेरै पैसा पाउँथ्यो नि त। यो कुरा उठाएको हामीले लगभग चाहिँ तपाईँको 20औं वर्ष हुन लाग्यो, आजसम्म राज्यले त्यसमा ध्यान दिँदैन। मैले एउटा इक्जाम्पल दिएको। अर्को कुरो इजरायलको कुरा गर्नुभयो, चाइनाको कुरा गरौँ हामी, अरू देशको कुरा गरौँ हामी होइन, त्यहाँ चाहिँ सर्टन मान्छे 2% 3% किसानले चाहिँ त्यो डेरी सेक्टरमा, पशुपालन सेक्टरमा लागेको छन्। उनीहरूले चाइनाले त विश्वलाई दुध खुवाइदिन्छु भनिसक्यो म होइन। अब हामी छिर्न छाडिसक्यो, ऊ आइ पनि सक्यो, उसको लागत कस्ट यति कम छ नि उसको, र हाम्रो लागत चाहिँ एकदमै धेरै बढ्दैछ।
तर नेपाली बजारमा पनि छिर्न थालिसक्यो।
अब लागत बढ्दै गइसकेपछि चाहिँ के हुन्छ भन्दा आयातित वस्तुहरू त एउटा आकर्षक पनि भयो, अर्को हाम्रोमा चाहिँ हामी स्वदेशीपन भन्ने त हाम्रोमा छैन नि त। हामी त आगन्तुक कुराहरूलाई बढी माया गर्छौँ, चाहे हाम्रो संस्कृति होस्, चाहे लुगा लत्ता कपडा होस्, अथवा गाडी घोडा, अब जे छ हामीलाई, हामी त्यो ब्रान्डेड भनेर हिँड्छौँ नि। भनेपछि खानेकुरा चाहिँ मान्छेले किन स्वदेशी खाइदिने त, महँगो पनि तिरेर स्वदेशी पनि किन खान्छ त मान्छेले होइन? भनिसकेपछि हामीले यसलाई सस्तो पनि बनाउन सकेनौँ। अब सस्तो बनाउने उपाय पनि हामीले राज्यलाई भनेका छौँ, यसको धेरै ठुलो कुरा छैन। के गर्नु पर्यो भने अघि जुन भन्यो पशुपालन र खेतीपातीलाई सँगै जोड दिनु पर्यो, लानु पर्यो, त्यसो भयो भने सस्तो हुन सक्यो।
एकैसाथ लानु पर्यो।
अर्को अनुदान जसले काम गरेको छ त्यसलाई दिनु पर्यो, फेरि त्यसले पनि सस्तो भयो होइन। जुन अहिले चाहिँ विश्वमा तपाईँले हेर्नुभयो भने कृषिजन्य पदार्थमा कहीँ पनि भ्याट लागेको छैन, नेपालमा मात्र भ्याट लाग्छ कृषिजन्य पदार्थमा। हेर्नुहोस्, अब घिउमा भ्याट लाग्छ, आइसक्रिममा भ्याट लाग्छ, पनिरमा भ्याट लाग्छ, जहाँ लाग्नु हुँदैन थियो। अब भ्याट मात्र घटायो भने 13% त फेरि कम भयो नि त, फेरि बजारमा हामी बेच्न सक्थ्यौँ।
फेरि कम।
जस्तै अस्ति
त्यो भ्याट घटाउँदा पनि त 13% त लस्ट भयो, कस्ट डाउन भयो नि।
डाउन भयो नि त,
जसो 1 रुपियाँमा 100 रुपियाँमा 13 रुपियाँ त कम भयो।
कम हुन्थ्यो होइन। जस्तै अब हामीले अस्ति नै के भयो भने नेपालमा चाहिँ दुध बढी भयो, बढी भएर हामीले त्यसलाई विदेशमा पठाउन पनि सकेनौँ, स्वदेशमै खपत गराउनु पर्यो। स्वदेशमा खपत गराउनुको लागि पनि त आजको आज भएन। अनि हामीले त्यो दुधलाई के गर्यौँ भने बढी भएको दुधलाई धुलो दुध बनाएर राख्यौँ हामीले। धुलो दुध बनाउँदाखेरि त जेरो फ्याटमा आउने भयो, भनेपछि फ्याट जति निकालेर बटर बनाउनु पर्ने भयो। अब धुलो दुध चाहिँ हाम्रोमा अब नेपालको फुड हेबिट चाहिँ कस्तो छ भने तपाईँलाई दही चिउरा खाएको दिन देशभरि दही चिउरा खाने हो क्या, गाई भैँसीले दुध त बराबर दिन्छ भनेपछि त्यसलाई कसरी पुर्याउने भन्दाखेरि त्यो धुलो दुधलाई हामीले प्रयोग गरेर हामीले पुर्याउँछौँ होइन।
बराबर।
त्यसरी युज भयो, तर बटर त युज भएन।
भयो।
नभइसकेपछि स्टक भयो, स्टक भइसकेपछि हामीले किसानको पैसा चाहिँ हाम्रो चालु पुँजी जति सबै बटरमा र धुलो दुधमा स्टक भयो, हामीले टाइममा पैसा दिन सकेनौँ। अनि हामीले राज्यलाई के भन्यौँ भने हामीले त सबै उद्योगीहरूले त लोन लिइरहेको छ नि त, लोनको लिमिट त तपाईँको 70% छ, 80% छ नि त होइन, बाँकी 20% त बाँकी छ नि त। फेरि हाम्रोमा प्रोजेक्ट बेसमा लोन दिने चलन त छैन, कोल्याट्रलै राखेर दिने हो। भनेपछि प्रोजेक्टलाई पनि तपाईँको प्रोजेक्ट बेसमा पनि हामीलाई लोन थपिदिनुहोस्, त्यो बाँकी जुन 20% छ त्यो पनि हामीलाई प्लस गरिदिने हो भने त हामीले किसानको पैसा इमिडिएटली दिन सक्थ्यौँ नि त। त्यसो गरिदिनुहोस् भन्दा पनि हामीलाई लोनको सुविधा पनि हामीलाई राज्यले गरेन, अनि बदनाम गर्ने मात्र कुरा गर्यो होइन। तपाईँको किसान उद्योगीले किसानलाई पैसा तिरेनन्, बारम्बार यही भन्ने कुरा हो।
तिरेन।
आज पनि त्यही कुरा सुन्नमा आइसक्यो, जहाँ चाहिँ हामीले 90% पैसा तिरिसक्यौँ, 10% मात्र प्रब्लम बाँकी छ अब।
होइन, जुन चाहिँ भाषा बोल्छन् हरेक मन्त्रीले मञ्चमा किसान मैत्री भाषण गर्छन्।
हो हो हो।
अब सानो कुरा गरौँ, यसलाई अलिकति तपाईँले प्रश्न दिनु होला। तपाईँले भन्नुभयो भुक्तानी नदिनुको एउटा कारण हो व्यवसायमा समस्या हुन्छ, त्यो समस्या राज्य र तपाईँहरूले आफै समाधान गर्नुहुँदैछ। यो भुक्तानीको समस्या के हो? यो दुध किसानको भुक्तानीको समस्या नि, यो राज्यले तिर्ने दुध भुक्तानी पाउँदैनन्, त्यो आवाज उठिरहन्छ। तपाईँ यो क्षेत्रसँग जोडिएको मान्छे होइन, अनि यो सँगै होल्ड मिल्क भन्छ नि, यो होल्ड मिल्कको समस्या के हो?
यसो यो मिल्क होलिडे भन्छन् त्यसलाई होइन। मिल्क होलिडे भन्ने दुध बिक्री नभएर दुधलाई चाहिँ हामीले अब बजारमा लान नसकेपछि आज हामी दुध किन्दैनौँ भनेपछि उहाँहरूले दुध बिदा भयो भनौँ न, ल्याउन सक्नु भएन, त्यसलाई नै हो मिल्क होलिडे भनेको होइन। अब त्यो नआउनको लागि चाहिँ अहिले देशमा 9वटा पाउडर प्लान्ट आइसक्यो, जसको क्यापेसिटी चाहिँ हाम्रो देशको टोटल दुध उत्पादनको भन्दा बढी क्यापेसिटी छ। भनिसकेपछि अब त्यो समस्या चाहिँ आउँदैन। तर त्यो नआउनको लागि जसले उद्योग लगाए नि पाउडर प्लान्टहरू भनेपछि उनीहरूलाई सुविधा के दिने हो त राज्यले, त्यतातिर हेर्नु पर्थ्यो होइन। अनि त्यो एक वर्षसम्म चाहिँ अब बनाएको दुध त स्टक रहने भयो नि त, स्टक रहँदाखेरि तपाईँलाई स्टोरेज लाग्यो होइन त, त्यो राख्ने ठाउँको भाडा लाग्यो होइन। अनि फेरि तपाईँ त्यो लिक्विड दुधलाई ड्राई बनाएर राख्ने भएपछि त्यहाँ पनि कस्ट तिर्नु पर्यो फेरि। अनि फेरि पछि त्यो जुन धुलो दुध हुन्छ त्यसलाई फेरि लिक्विड बनाउनु पर्यो। अनि तपाईँलाई लिक्विड बनाउँदा त फेरि त्यसको चाहिँ कस्ट फेरि बढ्यो नि त, हाम्रो दुध त घट्छ नि त होइन। भनेपछि यी यावत कुराहरूलाई राज्यले कहिले पनि क्यालकुलेसन गरेन,
जोड घटाउले हेरेन, एक ज्यामिति आकारमा हेर्छ खालि।
हेरेन। खालि के भन्यो भने त खालि तपाईँले दुध यतिमा किन्नुहुन्छ यतिमा बेच्नुहुन्छ, त्यो बिचमा चाहिँ जुन यत्रो धेरै जुन चेन छ, यत्रो धेरै कस्ट छ होइन, यो कुरा
त्यो 70 रुपियाँको दुध 120 140मा बेचेको मात्रै देख्यो, बिचको समस्या देखेन।
अहिले छैन। अहिले 100 रुपियाँमा भनौँ न, अहिले हामी प्याकेट दुध 100 रुपियाँमा बेच्छौँ भनौँ, फर्मल सेक्टरमा मात्र कुरा गरौँ होइन, खालि त्यो 30 रुपियाँको कुरा हुन्छ क्या होइन।
100 रुपियाँमा
त्यो 30 रुपियाँमा कति खर्च भयो तपाईँको भन्ने कुरा अहिलेसम्म कहिले पनि सोधेको कुरा छैन, त्यो सोधिदिनु पर्यो नि त, सुन्दैन।
त्यो भने पनि सुन्दैन।
भनेपछि अनि अर्को कुरा हेर्नुहोस्, सँगै फेरि हामीसँगै अर्को व्यवसाय गर्ने त डिडिसी छ नि त, राज्यकै अर्को अङ्ग होइन, उसलाई त 1 अर्ब जति राज्यले अहिले पनि दिइसक्यो तपाईँको आजको दिनसम्म, भूकम्पको बेलाकोदेखि लिएर आज कोभिडको बेलासम्म 1 अर्ब रुपियाँ दियो, जसको हिजो प्राइमरी इन्भेस्टमेन्ट पनि छैन, त्यो चाहिँ राज्यले लगाइदियो होइन।
दिइसक्यो, तिरिरहेछ छैन सरकारले गरेको।
अनि ब्याज पनि तिर्नु पर्दैन, भाडा पनि तिर्नु पर्दैन, तपाईँको चाहिँ खालि कमाएर तलब मात्र तिर्ने कुरा त होइन, त्यति पनि
बजारमा पठाउने र तलब खुवाउने,
खुवाउने होइन, त्यति पनि उसको राज्यले नै सञ्चालन गरेको संस्थाले चाहिँ गर्न सकेको छैन भने एउटै आँखाले हेर्नु पर्यो नि त होइन। त्यही प्रकृतिको व्यवसाय हामीले पनि गरे हो नि त। दुध हामी उसले जहाँ किन्छ त्यहीँ किन्छौँ, बजारमा जहाँ उसले बेच्छ हामी पनि त्यहीँ बेच्छौँ, उसले जति पैसामा बेच्छ हामी पनि त्यतिमा पैसामा बेच्छौँ भनेपछि फरक के पनि छैन नि।
त्यति पैसा जान्छ।
अनि हामीलाई चाहिँ जहिले पनि राज्यले के हेर्छ भने नाफामुखी भनेर हामीलाई हेर्ने, उसैले चलाएको संस्थालाई चाहिँ ऊ घाटामा जाँदा पनि फेरि दुइटालाई कम्पेयर गरेर नहेरिदिने हो।
तपाईँहरूलाई कमिसन खायो भन्छ, त्यहाँ जति कमिसन भनेको एउटा मन्त्रीलाई 50 पोका दुध दिनमा जान्छन्, त्यो चाहिँ देखिएन। अब यो भयो तपाईँले भन्न मिल्छ मिल्दैन। अब हाम्रो कार्यक्रमको उद्देश्य सम्भव छ, अब हामी जोडौँ। हामी जहिले विगतलाई अनि समस्यालाई मात्रै निहाल्दै आयौँ र समस्यासँग जुझ्दै आयौँ। हुन त तपाईँ र मैले भनेर 50 जना किसानले बोलेर मात्रै यहाँ केही हुँदैन, तर तपाईँ किसानको प्रतिनिधित्व गर्नुभयो, व्यवसायी भए पनि एउटा किसानले उत्पादन गरेको दुध तपाईँ मार्फत बजारमा ल्याउन पायो, यो राज्यको लागि ठुलो कुरा पनि हो।
हो,
त्यो हामीले पनि स्वीकार्नुपर्छ, राज्यले पनि स्वीकार्नुपर्छ। तपाईँकाहरू जे पक्ष भए पनि देशमा हामीले साँच्चै नै देशलाई सबल बनाउन, राम्रो बनाउन तपाईँ हामी जस्तो मान्छे लाग्यौँ भने किसानलाई कतिवटासम्म गाई पाल्न दिन सकिन्छ, हरेक किसानलाई गाई पाल्न सक्ने वातावरण र त्यो किसानले दुध खाएर अन्तर्राष्ट्रिय बजारसम्म हाम्रो दुग्ध उत्पादन पठाउन सक्ने सम्भव छ कि छैन?
मजाले सम्भव छ, गर्न सकिन्छ, गर्नुपर्छ र त्यो दिन पक्कै पनि एक दिन आउनेछ भन्ने आशामा तपाईँ पनि हुनुहुन्छ, म पनि छु र सबैजना।
तपाईँ हामीले देख्छौँ।
नदेख्ने भन्ने कुरै भएन, तर त्यसमा चाहिँ के हो भने राज्य भन्दा अभिभावक हो नि त होइन। आजको दिनसम्म हेर्नुहोस्, यो सबै कुरा त व्यक्तिगत रूपमा त मेरो उद्योगको त म आफै सबै जिम्मेवारी छु नि त, डुब्यो।
डुबे पनि तपाईँ नै डुब्नुभयो, उस्के पनि तपाईँ
तर फाइदा हुँदा फेरि राज्य चाहिँ बिना लगानीको पार्टनर हो राज्य, उसलाई 25% चाहिँ हामीले मुनाफाको ट्याक्स तिर्नुपर्छ।
कर लिन्छ।
हाम्रो पार्टनरहरूमा अथवा हामीले 5% पाए पनि राज्यलाई चाहिँ 25% मुनाफाको तिर्नुपर्छ। बिना लगानीको पार्टनर राज्य छ, सम्भावना छ, गर्न सकिन्छ, तर राज्यलाई हामीले प्रेसर गर्नुपर्छ, राज्यलाई बुझाउनु पर्यो र स्थायी सरकार आउनु पर्यो।
अनि त्यो स्थायी सरकारमा त्यो तपाईँले प्रेसर दिने मान्छे, तपाईँले भनिराख्ने मान्छे, तपाईँले जुन मान्छे खोजिराख्नु भएको छ त्यो मान्छे अहिलेको नेतृत्वमा छ कि छैन?
अब यहाँ कस्तो भयो भने नि, नभएको भन्ने चाहिँ होइन, छन् होइन। अब हाम्रो देशमा चाहिँ त्यो गर्न चाहने मान्छेलाई पनि त्यो वातावरण यस्तो वातावरण छ कि त्यो गर्नै सक्दैन कि त्यसले।
त्यो कुर्सीमा पुगेपछि कुर्सी घुमाउने चाहिँ अरू छ,
इच्छा शक्ति नै होइन, तपाईँको यस्तो इच्छा शक्ति हुँदाहुँदै पनि त्यहाँ गइसकेपछि त्यो मान्छेले चाहिँ यो गर्नुभन्दा बरु चुप लाएर बस्नु ठिक छ भनेर ऊ बस्दिन्छ क्या।
डराउँछ
अब त्यसको कारण के हो त्यो त त्यही उहाँहरू नै जान्नुहुन्छ। तर मलाई लागेको कुरा चाहिँ के हो भने एउटा त यो कृषि तथा पशुपन्छी जुन विकास मन्त्रालय छ त्यो मन्त्रालयको पशुपन्छी हेर्ने फाँट छुट्टै छ, त्यहाँ सचिव पनि छुट्टै हुनुहुन्छ र त्यहाँ चाहिँ अहिलेसम्म तपाईँको चाहिँ फ्रेस सचिव जो हुन्छ नि, यङ, जो 8-10 वर्ष काम गर्न बाँकी भएको सचिव आएको मैले अहिलेसम्म एकजना देखाएको छैन।
मन्त्रालयमा।
रिटायर हुन लागिसकेपछि 2 महिना, 5 महिना, 6 महिना, बढीमा 1 वर्ष बाँकी हुँदा त्यहाँ आउने हो, अनि त्यहाँबाट रिटायर भएर जाने हो। अधिकांश सचिव हेर्नुभयो भने कृषिसँग रिलेटेड, कृषि र वनसँग रिलेटेड विशेष गरी सबै सचिव त्यस्तो आउनुहुन्छ, जानुहुन्छ।
त्यसरी जानुहुन्छ,
अनि हामीले बल्ल बल्ल तपाईँको चाहिँ टाइम दिएर एउटा सचिवलाई हामीले सबै कुरा बुझायो, यो बुझाएर जब कार्यान्वयन गर्ने बेला हुन्छ उहाँ चाहिँ कि रिटायर हुनुहुन्छ कि सरुवा भएर अन्त
टेबलमा थन्काइदिएर जानुहुन्छ,
जानुहुन्छ। अब उहाँहरूले के गर्नु भन्नुहोस् त? कतिजना मन्त्रीले त मैले भन्न मिल्छ मिल्दैन, मिल्क होलिडे भयो होइन, मिल्क होलिडे भइसकेपछि मन्त्रीलाई हामी मिल्क होलिडे भन्न गयौँ कि हामी भयो, अब के गर्ने भन्दा जाँदाखेरि मन्त्रीले के भन्नु, मन्त्रीले भन्नुभयो, नाम त म भन्दिनँ, उहाँले चाहिँ तपाईँको देशमा कति दुध उत्पादन हुन्छ भन्नुभयो। त्यति बेला हामी 50 लाख जति भन्थ्यौँ हामी, तथ्याङ्क त यहाँ कहाँ नै छ र होइन भन्थ्यौँ। त्यसपछि त्यसमा तपाईँहरूले दिनमा कति दुध बढी हुन्छ भन्नुभयो, 1 लाख जति भने। ल तपाईँलाई यति आइडिया पनि थाहा छैन, देशभरिको दुध नदोइदिनुहोस् न एकचोटि, एक दिन नदोइदिनुहोस् न, 50,000 लिटर कम भइहाल्यो, अनि दिनमा 1 लाख लिटर बढी भएको भने 50 दिन त तपाईँहरूको प्रब्लम सल्भ भइहाल्यो नि भनेर मन्त्रीले भन्नुभएको थियो कि होइन।
बाछालाई खुवाइदिनु भन्नु
उहाँले नदोइदिनुहोस् भन्नुभयो क्या, उहाँले खुवाइदिनुहोस् पनि भन्नु भएन कि। त्यो प्राकृतिक कुरा जुन दुध दुन बन्द गर्नुभयो भने त्यो नेचुरल कुरा हो नि त होइन। त्यस्तो कुरा चाहिँ मन्त्रीज्यूले भन्नुहुन्थ्यो कि मैले भनेको कति बुझ्ने मन्त्रीहरू आउनुहुन्छ त्यहाँ भन्नुहोस्।
होइन। त्यो मन्त्रीसँग मैले पनि सङ्गत गरेको छु, अब तपाईँले जस्तै मैले पनि नाम भनिनँ।
हजुर,
मैले अब अलिकति तपाईँ यस क्षेत्रमा हुनुहुन्छ, यहाँको अध्यक्ष, यो तपाईँहरूको क्षेत्रमा युवा व्यवसाय कतिको आकर्षित छ?
अहिले पछिल्लो समय भर्खरै हामीले अधिवेशन सकाएर आयौँ होइन। त्यो अधिवेशनमा मलाई एउटा आशा भरोसा चाहिँ र सम्भावना छ भन्ने आँट चाहिँ कहाँबाट आयो भन्दा त्यो हाम्रो एसोसिएसनमा अहिले मैले हेर्दाखेरि करिब करिब 80% चाहिँ युवा व्यवसाय हुनुहुन्छ र अहिले हाम्रो नेतृत्वमा पनि म लगभग 50 पुगेको छैन होइन, सबैभन्दा एजेड चाहिँ मै हो, सब यङ हुनुहुन्छ त्यहाँ।
अन्डर 50 भयो भने सबै यङ,
होइन त्यो मात्र होइन, त्यहाँ चाहिँ 20 वर्षभन्दा माथि तपाईँको 40भन्दा मुनिको धेरै हुनुहुन्छ अहिले पछिल्लो समय यो व्यवसायमा। त्यो एउटा राम्रो पक्ष मैले देखेँ र त्यसले गर्दा पनि मलाई के लाग्यो भने यो पेसा सम्भावना छ, गर्न सकिँदो रहेछ र यो ठिक रहेछ भन्ने चाहिँ त्यो अस्तिको मैले त्यो जुन जनमानसले पनि मलाई लाग्यो।
त्यो युवाहरूको आकर्षण देखियो। यो सँगै बढ्दा हामी साँच्चै नै मिल्क होलिडे भन्नुभयो होइन, अब मन्त्रीले त नदो भन्नुभयो, साँच्चै नै दोहेर हाम्रो साँच्चै दुधलाई अलिकति कति पर्सेन्ट बढाउँदाखेरि चाहिँ हामी आफ्नो देशमा आत्मनिर्भर भएर यसलाई बाहिर पठाउन सक्छौँ र कुन कुन देश चाहिँ हाम्रो सम्भावित बजार हो?
हजुर, यस्तो छ, अब हामी एसियन कन्ट्रिजहरू नै हो हामीले सम्भावना भएको चाहिँ ट्रान्सपोर्टेसनको हिसाबले, भौगोलिक हिसाबले हाम्रो रहनसहन सबै कुरा मिल्ने चाहिँ एसियन कन्ट्रिज नै हो होइन। जस्तै अब हाम्रो बङ्गलादेशको कुरा भयो, नजिकै छ नि त, त्यहाँ चाहिँ अहिले पनि दुध पुगिरहेको छैन, श्रीलङ्कामा दुध चाहिँ पुगेको छैन होइन। त्यसपछि गएर हामी अब भुटानमा पनि होइन दुध जति आवश्यकता हो त्यति पुगेको छैन, बेला बेलामा हाम्रो कुरा हुन्छ त्यहाँ पनि होइन। यस्ता देशहरूमा हामी सक्छौँ भने बाई प्रडक्ट जुन छुर्पी भयो, चिज भयो होइन, घिउहरू चाहिँ हामी युरोपियन कन्ट्रिजहरू, अमेरिका पनि हामी लान सक्छौँ, अहिले पनि गइरहेको छ, मार्केट छ।
त्यो चाहिँ हाम्रो राम्रो मार्केट छ। अब प्रविधिको कुरा गरौँ, विश्व यो दुग्ध क्षेत्रमा ठुलो प्रविधि भित्रेको छ। हाम्रै नेपालीहरू विदेश गएर काम गर्छन्। अहिले त्यो वैदेशिक रोजगारीले गर्दा हाम्रो क्षेत्रमा समस्या पनि होला। हामीसँग कस्तो प्रविधि छ? अहिले त अब एग्रिकल्चर पढ्ने, पशुपालन पढ्नेहरू मान्छे पनि निस्के, त्यस्तो मान्छे कति छिरेको छ?
यस्तो छ, मैले त धेरैचोटि धेरै ठाउँमा भन्ने गरेको छु होइन,
प्रविधि र
हामी कहाँ सिस्टमको कमजोरी हो होइन, हामी कहाँ मान्छे नभएको होइन। मैले त के भन्छु भने एयरपोर्टमा तपाईँले एउटा यस्तो डेस्क राख्नुपर्छ, सबै विदेश गएर आउने मान्छेहरूको प्रोफाइल राख्नु पर्यो एयरपोर्टमा। तपाईँको चाहिँ कसले के ट्रेनिङ गरेर आयो, कुन फ्याक्ट्रीमा काम आयो, कति काम गरेर आयो, र ती मान्छेलाई यहाँ आएर खोजी नीति गर्नु पर्यो र त्यो सम्बन्धित रिलेटेड फिल्डसँग टच गराइदिनु पर्यो।
काम गरेर आयो,
उनीहरूले सिकेर आएको प्रविधि त यहाँ भित्रियो नि त होइन। जस्तै अहिले थोपा सिँचाइको कुरा हेर्नुहुन्छ भने एक दुईजना मान्छेले सुरुमा सुरु गरेको हो नि त, अहिले देशव्यापी भएको छ। अब टनेल खेती जुन भइरहेको छ त्यो पनि त त्यही भयो होइन।
त्यसले पानीको बचत गरेछ
त्यसरी डेरी सेक्टरमा पनि हामी कहाँ प्राविधिकको कमी छ। हामीले अहिले पनि इन्डियाबाट धेरै मान्छेहरू ल्याउनु पर्छ, सिनियर टेक्निसियनहरू ल्याउनु पर्यो भने यो स्थिति नआओस् र हामीले यहीँ सर्च गर्न सकियोस् होइन, त्यो एउटा हामीले गर्न सक्छौँ। र यसले ड्रास्टिक चेन्ज हुन्छ हाम्रो देशमा, मलाई जहाँसम्म लाग्छ। यदि राज्यले सानोमा त्यति मात्र काम गरेर इन्फर्मेसन राखेर त्यो इन्फर्मेसन सेयर मात्र गरिदिने हो भने नि काम लाग्छ नि।
भनेको त्यो मान्छे चाहिँ तपाईँले एयरपोर्टको हेल्प डेस्कबाट ल्याउन पाउनुहुन्छ, सिधै हायर गर्न पाउनुभयो।
मजा होइन, त्यहाँ पाइयोस् नि त होइन। अब अहिले खोज्न जाने हो भने कहाँ छ त? ऊ विदेशबाट फर्केर आएर उसँग एकदम हाई होइन टेक्नोलोजी उसले सिकेर आएको छ, ऊ गर्न पनि चाहन्छ, तर उसले त्यो गर्न चाहने ठाउँ उसले भेटाइरहेको छैन। हामीलाई मान्छे चाहिरहेको छ, हामीले मान्छे भेटिरहेको छैनौँ।
अब यही जोड्नुभयो क्या, त्यो इन्डिया भए तपाईँले भारतबाट ल्याएको टेक्निसियन, त्यो भारतबाट ल्याएको प्रविधिमा काम गर्ने मान्छेलाई तपाईँले कति पे गर्नुपर्छ? एकदम तपाईँले त्यो लेभलको मान्छे छ भने यो हाम्रो सञ्चार माध्यम हेर्दै गर्दा तपाईँसँग आयो भने उसले रोजगारी पायो, तर उसले तपाईँले त्यो मान्छेलाई कति पे गर्नुपर्छ र आफ्नै देशको हुँदा तपाईँको कति बचत हुन्छ?
यस्तो हुन्छ, हामीले अहिले मैले अब एक्ज्याक्ट त त्यो सबै त मलाई पनि थाहा हुन्न, मैले देखेको मिनिमम 50,000देखि 1.5 लाखसम्म चाहिँ नेपालमा इन्डियन टेक्निसियनहरूलाई पे गरिरहेछ अहिलेको अवस्थामा गरिरहेछ।
पे गर्नु परेछ। हामीले नेपाली राख्यौँ भने त्यसमा अलिकति कम्प्रोमाइज,
त्यसमा चाहिँ किनभने उहाँहरूलाई चाहिँ स्वदेशमै भयो होइन, उहाँहरू घर बाहेक पनि हुनसक्छ कतिलाई मिलेर, त्यो हुनाले लगभग हामीलाई 25% जति सेभ हुनसक्छ, गर्न सक्छ।
त्यतिबाट बच्छ। हामी आज सम्भव छ कार्यक्रममा नेपालको दुग्ध अवस्थाको बारेमा हाम्रो डेरी एसोसिएसनको अध्यक्षसँग कुरा गर्दै हुन्छौँ। उहाँले देशको समसामयिक विषयलाई जोडेर हाम्रो प्राविधिक समस्या, हरेक समस्या सम्भव छ, सम्भावना छ, हामी गर्न सक्छौँ, उहाँले यो हिम्मत दिनुभयो र हिम्मतका साथ भन्नुभयो। यस क्षेत्रमा युवा व्यवसायीहरू पनि भित्रिँदै हुनुहुन्छ, यसको लागि उहाँलाई धन्यवाद। र तपाईँहरू उहाँको जुन भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूसँग कम्युनिकेसन गर्न सक्नुहुन्छ। जो 50 देखि 1,50,000 विदेशीले नेपालमा लाँदैछ भने तपाईँ कहीँ काम गर्नुभएको छ भने अब म उहाँसँग तपाईँहरूसँग जोड्छु। हरेक नेपालीले आफ्नो जमिन 5-10 रोपनी छ भने के के कुरा गर्न सक्छ र एउटा गाई पाल्न कति लागत खर्च लाग्छ र तपाईँले एउटा गाई पालेर कतिमा कति दुध दिन सक्छ, यो विषयमा पनि कुराकानी गर्छु। तपाईँले यो हाम्रो सञ्चार माध्यमबाट बुझ्ने भाषामा बुझाइदिनु। मसँग 10 रोपनी जग्गा छ, कतिवटा गाई पाल्न सक्छु, कति दुध उत्पादन गर्न सक्छु र मैले त्यो दुध उत्पादन गरे बापत मैले के के कुरा चाहिँ मलाई सहजी मेरो जीवनयापन गर्न सहज हुन्छ।
तपाईँले म एक्ज्याक्ट त म पशुपालन सम्बन्धी मैले ठ्याक्कै त म मेजरमेन्टमा त भन्न सक्दिनँ, तैपनि यदि 10 रोपनी जग्गा कसैको छ भने उसले 10वटादेखि 20वटासम्म गाई भैँसी मजाले पाल्न सकिन्छ।
म भन्ने
लगभग त्यहाँ घाँस र स्याउला सोतर सबै कुरा त्यहाँबाट पुग्न सक्छ र उसले त्यति पाल्ने हो भने उसले महिनाको 3देखि मानौँ न 2देखि 3 लाख रुपियाँ मजाले उसले कमाउन सम्भावना छ।
दुध बेचेर सम्भव छ,
त्योभन्दा पनि ठुलो कुरो के छ भने आफै काम गर्ने, आफूले उत्पादन गरेको कुरा आफैले खाँदाखेरि जुन स्वस्थ शरीर जुन उहाँले पाउनुहुन्छ त्योभन्दा ठुलो सम्पत्ति त उहाँको केही पनि हुँदैन। उहाँले केही पनि किनेर खानु परेन नि त। 10 रोपनी जग्गा भइसकेपछि उहाँले खेतीपाती पनि त्यहीँ गर्न सक्नुहुन्छ होइन, मल पनि त्यहीँ हुन्छ, सागपात होइन सबै कुरा त्यहीँ उत्पादन हुन्छ, दुध दही घिउ पनिर सबै आफैले उत्पादन गरेको उहाँ सेवन गर्न सक्नुहुन्छ भने स्वच्छ खानेकुरा पनि पाइयो होइन, आफ्नो छोराछोरी पनि स्वच्छ भए, परिवार पनि, र उहाँले रोग नलाग्नु र उहाँ हस्पिटल नजाँदाखेरि पनि उहाँले अर्को चाहिँ जिन्दगीमा लगभग करोडौँ रुपियाँ चाहिँ उहाँले सेभ गर्न सक्नुहुन्छ, फाइदा भयो।
मल पनि त्यही भयो, त्यो चाहिँ एउटा फाइदा भयो। अब मैले यहाँनिर जोडेँ, तपाईँलाई यहाँनिर एउटा प्रश्न गरेँ, तपाईँ यो डेरी क्षेत्रमा आउँदै गर्दाखेरि तपाईँको अनुभव, सुरुको अनुभव, कसैले यो पेसा ठिक छैन, नलाग्यो, गोबर गनाउने, दुध माग्ने, यो कसैले भाषा बोलेको
होइन, म त मेरो चाहिँ अलिक फरक खालको कथा भयो। मेरो चाहिँ कस्तो भयो भने लगभग यो म डेरी पेसामा आएको 60 सालतिर हो। म चाहिँ टिचिङ ब्याकग्राउन्डको मान्छे हो। म चाहिँ स्कुल थियो मेरो, प्राइभेट स्कुल होइन। अनि मेरो छोरा भयो, छोरा भइसकेपछि चाहिँ मैले उसलाई काठमाडौँ पढ्न ल्याउनु पर्यो। पढ्न ल्याउनु पर्दा घरमा चाहिँ अब आमाहरूले चाहिँ काठमाडौँमा दुध राम्रो पाइँदैन, यो सानो बच्चालाई दुध खुवाउनु पर्छ, त्यस कारणले यो हुँदैन लान भन्ने। अब मलाई त्यसको चाहिँ कसरी बाबुलाई ल्याउने भन्ने कुरा भयो यहाँ। अनि मेरो बुढामाले, मेरो बुवाको मावलीले चाहिँ यहाँ डेरी गर्नुहुन्थ्यो। अनि उहाँ ठुलबुवासँग मैले सल्लाह गरेँ कि के गर्ने त ठुलबुवा, यस्तो भयो भने ल यो त झन् राम्रो अवसर हो यो। त्यसपछि छोरालाई पनि यहाँ ल्याउने, गाउँको दुध भाइहरूलाई भर्न लगाउने, बुवालाई यहाँ एउटा डेरी राखिदिने, अनि होइन तिमी चाहिँ स्कुलमा पढाउन जाने, त्यो राम्रो अवसर हो, बाबुलाई पनि यहाँ ल्याउने, घरमै उत्पादन भएको दुध छोराले पनि यहाँ खान्छ, व्यापार बिजनेस पनि हुन्छ भन्नुभयो। त्यस कारणले मैले 60 सालमा चाहिँ यो धुम्माराईमा, काठमाडौँको धुम्माराईमा सानो एउटा कटेज डेरी सुरु गरेको। मैले म आफै बनेपा गएर लोकल गाडीमा दुध हालेर लिएर आउँथेँ म। 40 लिटर चाहिँ क्यानमा, अब त्यो सार्दै गाडीमा, त्यति बेला सहजै ट्रान्सपोर्टेसन पनि नपाउने र अहिलेको जस्तो यस्तो सुविधा सबै डेरीहरूले घर घरमा दुध दहीहरू ल्याइदिने पनि थिएन। त्यसरी सुरु गरेको। मैले त्यति बेला तलब 1800 खान्थेँ स्कुलमा पढाएर। अनि मैले त्यहाँ डेरी व्यवसाय सुरु गरेको, महिनाको 4-5 हजार रुपियाँ बस्न थाल्यो। घरमा बुवाले काम पनि गर्नुभयो, छोरा पनि स्कुल पढ्न गयो, अर्को एउटा भाइले पनि काम पायो र आफूले पनि बिहान बेलुका अन्त बरालिनु पनि परेन। अनि त्यसरी गर्दाखेरि चाहिँ ए ठिकै रहेछ भनेर त्यहाँबाट चाहिँ मैले सुरु गरेको र मलाई खासै कसैले पनि त्यस्तो त भन्नु भएन।
त्यो भन स्वच्छ दुध खान खोज्दा यो व्यवसायमा छिर्नुभयो भनेको सन्तानको लागि।
व्यवसायमा आइयो हो।
अब हामी कार्यक्रमको अन्तिमतिर आयौँ। विदेश घुम्नु भएको छ नि, कतिवटा देश घुम्नु भएको छ,
म गएको छु लगभग अहिले म 20-25 वटा देश घुमेँ होला म।
त्यहाँको डेरीको अवस्था हेर्नुभएको छ,
म प्रायः त्यो डेरी नै हेर्न गएको छु म होइन।
कस्तो देख्नुहुन्छ र हाम्रो देशमा के समस्या, त्यो र देश हाम्रो देशमा के अन्तर र फरक देख्नुहुन्छ?
युरोपमा ए अब त्यो त धेरै अन्तर छ त्यहाँ। त्यहाँ चाहिँ 100% होइन बिजनेस मोटिभले कामहरू गरिएको छ भने हामी कहाँ चाहिँ निर्वाहमुखी, अघि नै मैले भने ट्रेडिसनल तरिकाले काम गरिएको छ।
तरिकाले व्यावसायिक छैनौँ भन्नुभयो
अब हामी कहाँ सोच पनि छ, गर्न पनि सकिन्छ होइन, सम्भावना पनि छ, तर हामी कहाँ त्यो प्रविधि भित्र्याउन हामीले सकिरहेको छैनौँ र मान्छेमा त्यो मेन्टालिटी हुन्छ नि चेन्ज गराउन सकिरहेको छैन कि।
भनेको राज्यको नीतिबाट चाहिँ त्यो मेन्टालिटी चेन्ज, सबैभन्दा ठुलो त नीति
हो, अब सकारात्मक सोच राखेर हामीले राज्यले पनि के गर्नु पर्यो भने अहिले हेर्नुहोस् न, अब तपाईँको बेला बेला डेरीमा चाहिँ विदेशी लगानी आउने कुरा हुन्छ नि। मैले भनेको विदेशी लगानी किन गर्ने ल्याउने त, स्वदेशी लगानी सम्मेलन गरौँ न हामी होइन।
प्रस्ताव नै गरेको छ नि।
ल सबै देशभरिका डेरी व्यवसायलाई बोलाएर राज्यले हाम्रो देशमा यस्तो खालको चाहिँ डेरी हामीले बनाउनु पर्यो, तपाईँहरूको सोच के छ, तपाईँहरू के गर्न सक्नुहुन्छ, हामीले के गरिदिनु पर्यो भन्नुहोस् त राज्यले। हामी रेडी छौँ नि त, हामी गर्न सक्छौँ नि होइन। तर राज्यले विदेशीलाई लिएर आएर चाहिँ हामी इन्फ्रास्ट्रक्चर बनाइदिन्छौँ, यति वर्ष कर लिँदैनौँ, यो गर्छौँ, जग्गा यति वर्ष लिजमा गर्छौँ दिन्छौँ, तपाईँहरू आइदिनुहोस् भनेर विदेशीलाई बोलाइरहेको हुन्छ। मैले भनेको राज्यको सोचमा चाहिँ किन परिवर्तन भएन क्या? यो त कस्तो भयो भने मैले भन्ने गर्छु
भनेको तपाईँ हामी जस्तो व्यवसायमा परिवर्तन भयो, तर नीतिमा पुगेको मान्छेमा त्यो परिवर्तन भएन।
भयो परिवर्तन। मैले त जहिले पनि एउटा कुरा भन्ने गरेको छु, म त त्यो कृषिमा वैदेशिक लगानीको सङ्घर्ष समितिको महासचिव पनि भएर म आफै सङ्घर्षमा गएको मान्छे हो। र मैले पटक पटक के भन्ने गरेको छु भने तपाईँले आफ्नो छोरा जो जन्म्यो त्यो यो चाहिँ जन्मिने बित्तिकै के होइन, अलिकति हुर्किने बित्तिकै यसलाई म पढाउँदा पनि पढाउँदिनँ, लेखाउँदा पनि लेखाउँदिनँ, यो कामै लाग्दैन, यसले गर्नै सक्दैन, बरु म एउटा धर्मपुत्र ल्याएर पाल्छु, यसलाई पढाउँछु लेखाउँछु ठुलो बनाउँछु, अनि यसले मलाई हुर्काउँछ भने जस्तै कुरा हो कि यो। तपाईँको आफ्नो छोराछोरीले केही नगर्ने, बाहिरको अरूले गरिदिन्छ भन्ने कुरा हुन्छ त भने जस्तै राज्यले स्वदेशमा भएका उद्योगीलाई होइन तपाईँको चाहिँ केही पनि आफूले गर्नुपर्ने कुरा केही पनि नगर्ने, उसको दायित्व पुरै केही पनि नगर्ने, अनि हामीलाई नेग्लेक्ट गरेर फेरि तपाईँ विदेशी लगानी खोज्न हिँड्नुहुन्छ त। नेपालीसँग पैसा नभएको होइन नि, होइन।
त्यो अनुचित भयो होइन। अब बाहिरतिरबाट त्यसरी घुमेर आउँदा त्यो देशको प्रविधि परिवर्तन, त्योभन्दा राम्रो सम्भावना हामीसँग छ भन्दा विद्रोहको भावना आउँछ कि आउँदैन?
त्यो त विद्रोहको भावना चाहिँ आउँछ, तर विद्रोह गरेर फेरि बिग्रिन्छ क्या, आफै बिग्रिनु पनि भएन होइन।
होइन भनेको कन्फ्लिक्ट त भनेको आफूलाई दुःख त लाग्छ नि।
त्यही त अब त अब विद्रोहको भावना भनेको छोडिदिउँ हिँडौँ होइन, यो के गर्ने त्यतै बसौँ भन्ने पनि लाग्छ कहिलेकाहीँ होइन। त्यो त अब हामीले त्यो अवसर पनि नपाएको पनि होइन, तर होइन विदेश जानु हुँदैन, यहीँ बसेर केही गर्नुपर्छ होइन भनेर यहाँ लाग्यो। अब हामी त उम्किने ठाउँ नै भएन क्या, कसो भने भए जति सबै लगानी लगाएको यहीँ छ, ऋण पनि छ होइन, यो छोडेर गएर गर्ने के भन्ने खालको सम्भावना छ होइन। अब मैले त धेरै ट्राई पनि गरेको, तपाईँको अहिलेको मै अभियान जुन छ नि, तपाईँको चाहिँ अन्य पेय पदार्थहरूले सबै बजार ढाकिसकेपछि बाँड्छौँ हामीले लेबलिङ प्याकेजिङ गरेर बजारमा ल्याइयो होइन।
त्यो बेला बेला बाँड्नु पनि हुन्छ होइन।
तपाईँको चाहिँ अहिले सबै शुभ कार्यहरूमा मै राम्रो प्रयोग हुन थाल्यो। भनेपछि यसले पनि हेर्दा सानो प्रयास हो, तर यसो तपाईँले सोच्दाखेरि हेर्नुहोस् त, तपाईँको दिनमा चाहिँ यो बिहा भोज भतेर सबै कुरा गर्दाखेरि 30,000 लिटर मही चाहिँ अहिले बिक्री हुन्छ। त्यो 30,000 महीको ठाउँमा त अन्य पेय पदार्थले स्थान पाइरहेको थियो नि त, त्यो स्वदेशी मुद्रा त सब बाहिर जान्थ्यो नि त,
जस्तो त्यो कोको कोला फ्यान्टा त्यो भनौँ जे होस् भने मै भनेपछि मान्छेले खान्छ पनि।
वाटएभर के हुन्थ्यो हो होइन। अब मैले त्यही देखेर, मैले चाहिँ बाहिर देखेर तपाईँले भन्नु, मैले के गरेँ भने यो फ्रेस मिल्क जुन छ नि, अहिले त बदाम मिल्क आयो, अरू आयो, सुरुमा त्यो बोतलमा फ्रेस मिल्क प्याकेजिङ गरेको मैले हो।
अब
म र हाम्रो एकजना अजुबलाल यादव भन्ने डिडिसीको पहिलाको जिएम सर हुनुहुन्थ्यो, हामीले धुमारा डेरी उद्योग भनेर हामीले लगाएर हामीले चाहिँ त्यो बनाउन सुरु गऱ्यौँ क्या हामीले। तर घाटा खाइयो, त्यसलाई सम्भावना गर्न सकिएन, किनभने एउटा बोतल ल्याउँदा 25-30 रुपियाँ पर्ने, यहाँ दुध चाहिँ 40 रुपियाँमा बेच्नु पर्ने, सम्भावना भएन त्यो होइन। तर अहिले पछि साथीहरूले गर्नु भएको छ, राम्रो भयो नि त, सुरु त गरियो नि त,
सुरु भयो। जस्तो हाम्रो कार्यक्रम सम्भव छमा यहाँले टाइम दिनुभयो, नेपालको दुग्ध क्षेत्रको कुरा गर्नुभयो, हरेक कुरा छन्। यो समस्या तपाईँले मात्रै होइन, मैले पनि देखेको छु। यो समस्या धेरै हुँदा जस्तो मेरो गाउँमा कसैलाई म पाँचथरको नागी याङरोक भन्ने ठाउँ नागीमा हुर्किएँ, त्यहाँ गाई भैँसी पाल्ने अथाह सम्भावना छ, जङ्गल खाली छ, तर त्यहाँभन्दा अलिकति तलतिर तराई झरेपछि सानो जग्गामा पालेको छ। हामी त्यतातिर अब हामी सहरलाई बिक्री केन्द्र, गाउँलाई उत्पादन केन्द्र गर्नको लागि चाहिँ सरकारलाई दबाब दिन सक्छौँ सक्छौँ।
गर्नै पर्छ। यो नगरेसम्म कृषिमा क्रान्ति नै हुँदैन।
सहर चाहिँ व्यापार गर्ने, गाउँ चाहिँ उत्पादन गर्ने, त्यसका लागि के गर्नु?
हो, एकदमै एकदमै। त्यसको लागि गाउँ गाउँमा पूर्वाधार बनाउनु पर्यो र मान्छेलाई सामाजिक रूपमा चाहिँ किसानको हैसियत कायम हुनु पर्यो, सम्मानजनक पेसाको रूपमा कृषि पेसालाई इस्टाब्लिस गर्नु पर्यो।
त्यसको लागि जोडिने भनेको पेन्सन त होइन नि,
त्यसको लागि धेरै ठुलो कुरा छैन कि तपाईँलाई के होस् भने किसान हुँदा म गौरव गर्न पाइयोस् के। एउटा उदाहरणको लागि ब्याङ्कमा तपाईँले सानो एउटा प्रिभिलेज कार्ड बनाइदिनुहोस् न, किसान जाँदाखेरि लाइन बस्नु नपर्ने, हस्पिटल जाँदाखेरि प्रिभिलेज कार्ड बनाइदिनुहोस्, तपाईँ लाइन बस्नु नपर्ने होइन।
लाइन बन्ने।
अन्य काहीँ
किसान भनेको चाहिँ एउटा यस्तो मान्छे हो, जतिखेर व्यस्त हुन सक्छ, ऊ 24 घन्टा कृषिसँग हुन्छ।
हो हो
त्यो मैले यो भन्दै गर्दा तपाईँलाई एउटा यसलाई तपाईँले पनि नजरअन्दाज गरिराख्नुभयो। तपाईँले कुनै गाउँमा जानुभयो, तपाईँको काभ्रे भन्नुभयो, दुई मान्छे राज्यसँग यो गाउँको कृषि चाहिँ म यो यो क्षेत्रमा यो यो लेभलका मान्छे ल्याएर यति उत्पादन बढाउँछु दुधसँगै सबै कुरा भनेर प्रस्ताव गरेर जाँदै गर्दा तपाईँले त्यहाँका हरेक मान्छेलाई समेट्न सक्नुहुन्छ।
धेरै ठाउँमा हामीले प्रयास गरेका छ। जस्तै अहिले तपाईँलाई भन्दाखेरि म आफैले के हामीले धेरै प्रयास गरेका छ, तर निजी सेक्टरले र एकजना व्यक्तिले अथवा एउटा संस्थाले गर्ने भनेको चाहिँ के रहेछ भने आइडिया क्रिएट गर्ने रहेछ क्या, तपाईँको सल्लाह दिने रहेछ, सुझाव दिने रहेछ। हामीसँग त फाइनेन्सियली त हामी स्ट्रङ छैनौँ, हामीले इन्डिभिजुअली हामीले लगेर खर्च गर्न सकिन्न। त्यस कारणले हामीले के गरेका छौँ भने जस्तै अहिले नै मानौँ म आबद्ध सङ्घ संस्थाहरूमा र जहाँ इन्स्टिट्युसनहरू छ मैले 200 जनालाई रोजगार दिइरहेको छु। मैले त 200 जनालाई रोजगार दिने मान्छे मेरो हालत हेर्नुभयो भने तपाईँको म चाहिँ टिक्ने हो कि होइन भनिदिन्छु क्या।
त्यो
तपाईँको स्थायी कर्मचारीहरूलाई चाहिँ हामीले स्थायी नियुक्ति पत्र दिनुपर्छ। हामी जसले चाहिँ कर्मचारीहरूलाई चाहिँ रोजगार दिइरहेको छौँ हामी चाहिँ अस्थायी छौँ क्या,
आफ्नै निश्चित छैन
यस्तो देश छ क्या। हो, त्यस कारणले नगरेको होइन। जस्तै अहिले नै हामी एउटा डेरीमा हामी लगभग 20 देखि 25,000 हामी ह्यान्डल गर्छौँ। त्यो 25,000 दुध त हामीले गाउँमा त्यो गाउँलाई रिझाएर, त्यहाँका किसानलाई रिझाएर, त्यहाँ तपाईँले भनेको जस्तै त्यो गाउँमा परिवर्तन गरेर हामीले ल्याउन सकेको हो नि त होइन, नत्र त गाह्रो छ नि त होइन। त्यस कारणले नगरेको होइन, गरिएको छ, तर त्यो गरिएको चाहिँ अस्थायी भइरहेको छ कि।
भनेको त्यसमा चाहिँ नीतिगत छ। जस्तो मैले भन्न खोजेको राज्य कृषि मन्त्रालयले हरेक किसानलाई वर्षमा अनुदानका नाममा 75,000देखि 82,000 खर्च गर्छ।
यो चाहिँ कृषि मन्त्रालयको अनुदानको डेटा हेर्नुभयो पनि हुन्छ, अहिले बढ्यो कि यो वर्ष बढ्न पनि सक्छ भनेको 72,000 रुपियाँ तपाईँले कृषि गरे बापत जुन 67% कृषि छ कृषक भनेको छन् त्यो चाहिँ उसले अनुदानका रूपमा खर्च गर्छ। त्यो चाहिँ तपाईँले पाउनु नपाउनु, तर 72,000 रुपियाँ तपाईँका नाममा खर्चियो त्यो हरेक कुरा
त्यो त तपाईँ हामीलाई अहिले नै भनौँ न, ल मैले अघि नै मही अभियानको कुरा गरेँ, एक रुपियाँ कसैको बजेट त होइन नि त।
होइन।
हामीले हिसाब गरेको 30 लाखको चाहिँ हामी फ्रीमा मही खुवाएछौँ कि 30 लाखको एक एकजनाले कहिले कसले कहिले कसले डोनेसन गरेर भनेपछि यत्रो परिवर्तन भयो नि त 30 लाखले होइन, तपाईँको जम्मा 30 लाख त हो सबैजना मिलेर हामीले गरेको।
30 लाख।
भनेपछि अहिलेकै तपाईँको अघि डाटाले हेर्दाखेरि त एउटा मान्छेले कामै नगरिकन खान पुग्ने खालको चाहिँ बजेट खर्च भएको छ त होइन। 12 छक्का 72, 6000 रुपियाँ तपाईँलाई दियो भने भात दाल भात मात्र खान त बसी बसी गाउँमा पुग्दैन त हामीलाई, तपाईँको मजाले पुग्छ नि त।
72 पुगिहाल्छ।
भनेपछि मेरै कुरा गर्नुहुन्छ भने म त कृषि सेक्टरमै लागेको हो, यत्रो वर्ष भइसक्यो होइन, मैले एक रुपियाँ पनि अनुदान लिएको छैन। ल भन्नुहोस्, म किन नगएको भन्दा मैले त्यो अनुदान लिनुभन्दा मलाई नलिँदा फाइदा छ क्या।
त्यो लिन जानु भएन होला नि।
त्यो अनुदान चाहिँ कसको लागि ठिक छ भन्दा जसले काम गर्दैन नि, जसलाई जति आए पनि हुन्छ नि, चाहे 5% 10% आउँदा नि फाइदै भयो नि, त्यस्तो मान्छेलाई काम छ क्या। जस्तै मलाई आवश्यकता चाहिँ एउटा कुरा छ, त्यो अनुदान लिन जाँदाखेरि उसले मलाई अर्कै काम गर भन्छ क्या, मैले त फेरि अर्को इन्भेस्ट गर्नु पर्यो नि त। त्यस कारणले अनुदान भनेको चाहिँ तपाईँको आवश्यकता के हो त्यसलाई हेरेर गर्ने हो नि त होइन। राज्यको नीति कस्तो छ भने हाम्रो देशमा चाहिँ प्याक्ट भन्ने कम्पनी सुन्नुभयो होला त, एउटा प्रोजेक्ट सुन्नुभयो होला तपाईँले होइन। त्यो प्याक्टले के गर्यो भने तपाईँले दुध उत्पादन गरिरहनु भएको छ, उद्योगीलाई दिइरहनु भएको छ भने तपाईँलाई गएर उद्योगी बनाइदियो, अनि तपाईँ घर न घाटको हुनुभयो कि न उद्योगी बन्नुभयो न चाहिँ किसान बन्नुभयो।
किसान।
अनि म उद्योगीलाई गएर त्यसले के भनिदियो भने तपाईँ यत्रो दुध चलाइरहनु भएको छ, अब तपाईँ गएर गाई पाल्नुहोस् न भनिदियो मलाई। अब फेरि म न उद्योगी भएँ न किसान भएँ। अहिले तपाईँको देशभरि प्याक्टका तपाईँको चाहिँ त्यो प्रोजेक्टहरू हेर्नुभयो भने त्यो दुध चिसो बनाउनको लागि दिएको चिलिङ ब्याग चाहिँ धान राख्ने चाहिँ धनसार भएको छ होइन। त्यो डेरी उद्योग लगाउनलाई बनाएको बिल्डिङ चाहिँ सोतर राख्ने चाहिँ गोठ भएको छ तपाईँको, हेर्नुहोस् ती सबै खेर गयो नि त। त्यस कारणले कुन कुन काम कसलाई दिने, कसले के गर्ने भन्ने कुरा हेर्नु पर्यो नि त। होइन भने तपाईँको कुनै पनि अफिसमा होइन चेन अफ कमान्ड हुन्छ नि त होइन, गेटदेखि माथिसम्म सबैको आफ्नो डिपार्ट हुन्छ नि, त्यो एउटा डिपार्टलाई अर्को काम गर्न दियो भने ओभरल्याप भएन। यसरी नै हाम्रोमा के भने मैले उद्योग चलाउँछु भने मेरो उद्योगलाई कसरी चाहिँ बढीभन्दा बढी चाहिँ होइन सहयोग गर्न सक्नु पर्यो।
उत्पादन
म सानो उद्योगहरू छु भने मलाई चाहिँ मझौला बनाइदिनु पर्यो, मैले मझौला गर्छु भने मलाई ठुलो बनाउनु पर्यो, मैले ठुलो उद्योग सञ्चालन गर्नु चाहिँ मल्टिनेसनल कम्पनीसँग प्रतिस्पर्धा गर्न सक्ने पो मलाई बनाइदिने हो त होइन, मलाई नै डाइभर्ट गरिदिने।
त्यो चाहिँ तयारी हुनु पर्यो नि। अब यो मैले यहाँ तपाईँलाई ठ्याक्कै यहाँ जोडेको चाहिँ के भने जस्तो त्यो 72,000 अनुदान चाहिँ जस्तो तपाईँहरू किसानसँग जोडिनु भएको छ, व्यवसायसँग जोडिनु भएको छ, त्यो तपाईँहरू मार्फत खर्च गर्दा चाहिँ एउटा जिल्ला अथवा एउटा कुनै ठाउँ त बनिन्छ नि।
अनि तपाईँको अहिले
यसमा चाहिँ राज्यको नीति कमजोरी हो,
त्यो हामीलाई पनि परेन, ल हामी पनि निजी सेक्टर भयो, राज्यले विश्वास गरेन अरे क्या, त्यो ओडालाई मात्रै जिम्मा दिए पनि हुन्छ क्या।
स्थानीय सरकारलाई।
स्थानीय सरकारलाई जिम्मा दियो भने के हुन्छ भने त्यहाँ त गाउँ गाउँमा सबले एकले अर्कालाई चिन्ने हुन्छ नि त, त्यो नगरिकन सुखै छैन क्या त्यहाँ, कि उसले लाँदैन के गर्छ। तपाईँको अहिले त प्रदेशबाट बजेट ल्याउने हुन्छ, कहिले फर्म खुल्यो, कसले ल्यायो, कसले के गर्यो, त्यहाँ डकुमेन्टेसन मात्र भयो क्या। हामी कहाँ अहिले हेर्नुभयो भने ओन्ली डकुमेन्टेसन, तपाईँलाई।